पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूमाथि चाहिँ एउटा गम्भीर प्रश्न, एउटा एलम्बर प्रश्न होइन, अरूले चाहिँ 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर प्रश्न भन्छु।
हजुर।
यो मासु माफिया र पानी माफिया चाहिँ कसरी सँगै बसिरहेको छ श्रम संस्कृतिमा, हर्कको पार्टीमा भन्ने कुरा आयो कि तपाईँ चाहिँ पानी माफिया रहेछ, बिल नतिर्ने, उता फेरि तपाईँले नै आरोप लाउनु भएको व्यक्ति मासु माफिया, यो राम र रावण चाहिँ कसरी मिलेर बसिरहेछ भन्ने कुरा आयो सर।
हजुर। यो मैले लगाएको भन्दा पनि यो अरूले लगाएको आरोप हो होइन। मैले चाहिँ यसको खण्डन अथवा स्पष्टीकरण दिनुपर्छ भनेको मात्रै हो है तपाईँको मिडिया मार्फत है। तर यो मैले लगाएको उहाँलाई आरोप चाहिँ होइन, दिनुभएको पनि छैन होइन। अब उहाँले जान्ने कुरा पनि होला। अनि र मलाई लागेको आरोप हाम्रै साथीहरूले लगाउनु भएको छ त्यो।
त्यसमा जाउँला कि जस्तो तपाईँले चाहिँ मैले चाहिँ अरूले सुनेको भरमा भनेको भन्नुभयो होइन, त तपाईँले त त्यहाँ त किटानका साथ भन्नुभएको छ नि, मासु चाहिँ कम्तीमा सबैले बेचेको भए हुन्थ्यो नि, उसले चाहिँ त्यो एक खालको के हाइज्याकै गरेर सिन्डिकेट लाएर बेचेको छ भन्नुभएको छ नि।
हजुर। हो, यो चाहिँ मैले किन भन्न बाध्य भएँ भने हामी त सुनि मात्रै राखेका थियौँ, हामीले भन्ने कुरा त थिएन नि त खासमा। तर यो बार बार अरूले लगाइरहेको आरोप चाहिँ किन के अरे यसको जवाब दिएन भन्ने कुरा हो क्या होइन। हामीलाई पनि त दुःख लागेको हो नि त, उहाँलाई लाग्दै गरेको आरोप जुन लाग्यो, हामी एउटै सङ्गठनमा बसेको मान्छे, उहाँले किन त्यो दिनु भएन भन्ने कुरा हो। मैले नै चाहिँ फेरि त्यो भन्न खोजेको होइन, यो अरू कतिले पनि अब त्यत्तिकै छापछोप पार्न खोजेको हो कि जस्तो चाहिँ लागेको मलाई। र म सोध्दै गरेको प्रश्नको जवाब मैले दिनु पनि पर्थ्यो होइन, र मैले दिएँ है।
अब समीर तामाङ तपाईँ केन्द्रीय सदस्य पाएपछि मासु माफिया होइन?
होइन, म त्यसो पनि भन्दिनँ। उहाँले त्यसको खण्डन नगरुन्जेल चाहिँ उहाँ मासु माफिया हो फेरि होइन। उहाँले
तपाईँलाई पार्टीबाट यो अभिव्यक्ति दिएर कारवाही गरे पनि, केन्द्रीय सदस्यबाट हटाए पनि तपाईँ मासु माफिया नै भन्नुहुन्छ?
होइन त्यसको होइन, उहाँले नदिउन्जेल चाहिँ म हो भन्छु फेरि होइन। मलाई त्यो केन्द्रीय सदस्य अथवा यो समानुपातिको के अरे उम्मेदवार होइन भन्दै के अरे हुँदै गर्दा फेरि त्यो मैले बोलेको कुरा हो नि त होइन, म बोल्न बाध्य भएको हो क्या।
समानुपातिक उम्मेद्वार,
अब फेरि त्यही डरले चाहिँ होइन चाहिँ म चाहिँ भन्दिनँ है फेरि होइन, हो नै भन्छु। उहाँले जबसम्म त्यसको खण्डन गर्नुहुन्न, त्यसको जवाब दिनुहुन्न, तबसम्मको लागि चाहिँ हो फेरि।
उहाँले बिचमा कार पनि चढ्नु भएको थियो अरे हो सर समीरजीले?
एउटा कार चढ्दै हुनुहुन्थ्यो, अब उहाँले त्यो कार चढ्नु भएको हो। पहिला उहाँको अब साधन त थियो, टेम्पो थियो क्यार होइन, टेम्पो पछि त्यो एउटा गाडी के अरे सेकेन्ड ह्यान्डै हो, तर गाडी थियो उहाँको। अहिले चाहिँ के छ कोनि, अहिले त्यति देखिराखेको छैन।
तपाईँहरू जस्तो व्यक्तिले चाहिँ मासु माफिया भनिदिएपछि कारै बेच्नु भएछ होइन समीरजीले?
त्यो बेच्नुभयो के गर्नुभयो मलाई थाहा छैन, तर अहिले चढ्नु चाहिँ भएको छैन होइन, राख्नु भएको छ कि बेच्नु भएको छ होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन। तर अहिले चाहिँ चढेको चाहिँ देखेको छुइनँ, त्यस्तो छ।
5 केजी मासु के अरे 50 केजी मासु लग्यो भने चाहिँ 25 केजीको बिल बन्छ अरे तपाईँहरूको श्रमदानमा होइन?
यो चाहिँ मलाई थाहा भएन है, किन भन्दाखेरि यताको उसमा नि परिएन होइन। अब त्यो पनि अरूबाटै सुनेको कुरा हो है।
सुन्नु चाहिँ सुन्नुभएकै हो।
अब त्यस्तो अरूले सुनाएको कुरा अब विरोधीले त जे पनि सुनाउँछ सुनाउन चाहिँ होइन, तर त्यो हो भने पनि के अरे उसले गरेको होइन भने त्यो त्यसरी आरोप लगाइरहन्छ भन्ने चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि उहाँलाई आरोपै त लगाउन खोजेको होइन मैले पनि, तर यसको के अरे सफाइ चाहिँ लिनुहोस् है मात्रै भन्ने मेरो उहाँलाई सुझाव हो क्या।
तपाईँको कुरा चाहिँ स्ट्रङली प्रमाणसहित उहाँले म मासु माफिया भन्ने प्रमाण नदिजेलसम्म तपाईँले समीर तामाङलाई मासु माफिया नै भन्नुहुन्छ अहिले,
होइन, त्यो त मैले भनेको कुरा नि। फेरि अब यो के अरे ऊ चाहिँ शब्द फिर्ता लिनुहोस् भन्दा फिर्ता हुने कुरा चाहिँ होइन है। यो चाहिँ उहाँले फेरि त्यो खण्डन गर्नुभयो होइन, जब त्यो स्पष्टीकरण भनौँ न दिनु चाहिँ भयो र सफाइ लिनुभयो भने त उहाँ मासु माफिया होइन नि फेरि।
तर प्रमाणसहित दिनु पर्यो।
प्रमाणसहित दिनु पऱ्यो। उहाँले कसरी कसरी के अरे प्रमाण दिनुहुन्छ होइन, यो यति यति कारणले मलाई लगाइएको आरोप चाहिँ यो गलत हो न भन्नुन्जेलसम्म चाहिँ उहाँ हो फेरि, नत्र भने अब उहाँले दिनुभयो भने होइन।
समीरजीले खाली खुट्टा हिँडेर जसरी झापा पुग्नुभयो नि, यसले चाहिँ कतिले यो चटकै रहेछ, यो पनि हर्ककै रहेछ, दीक्षित हर्कबाटै दीक्षित रहेछ, चटक पार्ने कि जादुवाल जस्तो।
हजुर।
के गरेको यो 21औँ शताब्दीको युवा, त्यो पनि उद्यमी एउटा व्यवसायी व्यक्तिले खाली खुट्टा हिँडेर यो के तमासा देखाएको भन्ने प्रश्न उठ्यो नि उहाँलाई त, ब्याकफायर भयो नि।
हजुर।
तपाईँलाई के लाग्छ, खाली खुट्टा हिँडेको उहाँले ठिक हो?
होइन, यो अब के भन्छ हौ त्यसलाई, अब के अरे त्यहाँका जनताप्रति अलिकति के भन्नु देखाउन खोजेको, सदाशयता देखाउन खोजेको हो कि होइन, अब के हो, अब स्टन गर्नु भएको पनि होइन।
स्टनै गर्नुभयो कि?
त्यो भन्दै गर्दा पनि उहाँ फेरि विराटनगरबाट चन्द्रगढी प्लेनमै जान सक्ने मान्छे पनि हो नि त, गएको भए पनि फेरि कस्तो प्रश्न आउँथ्यो भन्ने कुरा पनि होला होइन। तर अब उहाँलाई त्यो इच्छा लाग्यो, ल यसरी पो गरौँ कि भन्ने लाग्यो होला होइन। अब उहाँले गर्नुभयो, त्यो चाहिँ उहाँको इच्छाको कुरा, त्यसलाई म चाहिँ स्टन्टबाजी चाहिँ भन्दिनँ होइन। उहाँ गाडीमै पनि जान सक्नुहुन्थ्यो, उहाँको इच्छाको कुरा, चप्पल लाएर जुत्ता लाएर पनि जान सक्नुहुन्थ्यो, उहाँको इच्छाको कुरा। तर उहाँको इच्छा दृढ सङ्कल्प चाहिँ के भन्दाखेरि अब म के अरे पैदल यात्रै गरेर खाली खुट्टा त्यहाँ पुगेर म यो निर्वाचन आयोगमा दर्ता गराउँछु भन्ने खालको सङ्कल्प पनि भएर त्यसरी जानुभयो होला भन्छु है म चाहिँ।
अब खाली खुट्टा हिँड्नुभयो समीरजी, अब समीर तामाङले बालेन शाह र केपी ओलीलाई हरायो भनेर बुझ्नु पऱ्यो नि त,
हजुर। अब
जित्ने समीर तामाङले हो?
यता सुन्नुहोस्, हार्न चाहिँ गएको होइन होइन। अब जित्ने जिताउने चाहिँ त्यहाँको जनताको उसमा भर पर्छ होइन। अब उहाँले कस्तो खालको त्यो माहौल क्रिएट गर्नुभएको छ, गर्दै हुनुहुन्छ। पहिलाको त पुरानो मान्छे त होइन उहाँ होइन। अब उहाँले कस्तो खालको त्यहाँ के अरे माहौल क्रिएट गर्दै हुनुहुन्छ त्यसमा भर पर्ने कुरा होला। त्यहाँ त एउटा सिंह, अर्को बाघ होइन, अनि अर्को पनि बाघै भनौँ होइन, त्यो भिडन्त चाहिँ हुँदैछ पक्कै पनि।
को सिंह को बाघ हो सर झापामा?
अब एउटा भन्नुपर्दा चाहिँ त केपी ओली त त्यहाँका सिंह नै हुन् होइन, बाँकी चाहिँ बाघ भन्नुपर्छ है,
ए, समीर तामाङ र बालेन शाह चाहिँ तपाईँको मतलब चाहिँ जित्ने चाहिँ सिंहले नै होला?
बाघ भन्नुपर्छ। होइन होइन, अब त्यो चाहिँ त्यहाँका जनताले नै जिताउने हुन्, अब कसलाई जिताउने भन्ने कुरा चाहिँ। तर राजनीतिक हिसाबमा चाहिँ केपी ओली त बाघै हो, के अरे सिंह नै हो नि त त्यहाँको लागि त। अब देशैको सिंह हो एउटा साँच्चै भन्नुपर्दा त। अब जनताले त्यो सिंह बुढो हो होइन, अब बाघहरूबाटै जानुपर्छ भन्ने खालको धारणा राख्नुभयो भने त त्यो सिंहको पनि काम त लाग्दैन फेरि।
तपाईँको अध्यक्षजी पनि त सिंहमाथि खुट्टा राखेको फोटो राख्नुहुन्छ, सिंहलाई टेकेको फोटो होइन। खासमा हर्कजी चाहिँ तपाईँको अध्यक्षजी चाहिँ बालेनलाई पनि देख्ने मान्नुहुन्न, केपीलाई पनि देख्ने मान्नुहुन्न नि त। उहाँलाई हराउनु चाहिँ त्यहाँ खासमा तपाईँको अध्यक्ष हर्कजी जानुपर्ने, समीर तामाङलाई चाहिँ यो बलिको बोको किन बनाएको भन्ने प्रश्न आइरहेछ नि सर।
हजुर। ए हो, त्यो चाहिँ महाभिडन्त भन्ने कुरामा छ होइन। अहिले तिनवटा केपी ओलीसँगको चाहिँ महाभिडन्तै, जहाँ जो गएर भिडे पनि महाभिडन्तै भन्ने देखिएको छ होइन। अब हाम्रो मेयर साहबको अथवा हाम्रो पार्टी श्रद्धेय अध्यक्षज्यूको यहीँ धरान के अरे सुनसरी क्षेत्र नम्बर 1 चाहिँ उहाँको लागि एकदम राम्रो छ भनेपछि उहाँ त्यहाँ जाने कुरा पनि भएन होइन। यहीँबाट उहाँको जित चाहिँ सुनिश्चित छ है।
होइन, तपाईँहरूकै पार्टीका सदस्यले, केन्द्रीय सदस्यले धरानमा त हामीले लट्ठी उठाए पनि, लौरो उठाए पनि, ढुङ्गा उठाए पनि जित्छ, जसरी हिजो पुरानो दलले भन्थ्यो नि, भन्नुहुन्थ्यो। अनि यहाँ त जित्ने नै थियो। खास हराउनलाई त केपी ओली र बालेनलाई हराउनलाई त अध्यक्षज्यू नै जानुपर्ने हो नि, हर्कजी नै होइन। उहाँ त जहाँ गए पनि जित्नुहुन्छ अरे नि त।
होइन, त्यस्तो चाहिँ त्यो
केपी, प्रचण्ड, शेरबहादुर, गगन थापा, रवि, बालेन त केही होइन अरे, जमानत जफत गरिदिन्छु भन्नुहुन्छ भाषणमै।
होइन, त्यो चाहिँ यता सुन्नु न, उहाँले भन्ने त हो त।
किन डराउनु भयो उहाँ?
म के अरे म पार्टीमा चुनाव लड्दै गर्दा म हार्छु भनेर त जाँदैन नि त कोही पनि, म जित्छु नै भन्ने हो है। प्रतिपक्षलाई त एकदम पेलेर जाने हो नि त, सकेसम्म वचनले केले हुन्छ जसरी पनि दबाउनै पर्छ।
यसको मतलब हर्कजी चाहिँ धरान बाहेक अरू ठाउँमा चाहिँ हार्ने रहेछ जहाँ गए पनि होइन?
होइन, यो चाहिँ उहाँले जित्ने निश्चित भएको ठाउँ, त्यही भएर के अरे उहाँले यहीँबाट जित्नु के अरे लड्नुपर्छ भन्ने पनि हो। किनभने उहाँ गएर उहाँहरूलाई हराउने अथवा उहाँ के अरे जित्ने भन्ने कुरा भन्दा पनि उहाँको यहीँ राम्रो छ, उहाँ किन जाने भन्ने कुरा पनि हो नि त। यहाँ हुन त उहाँको दुई ठाउँबाट थियो, एउटा खोटाङ पनि भनेको थियो, तर खोटाङबाट भन्दा पनि हामीले चाहिँ धरानबाटै तपाईँ सुनसरी क्षेत्र नम्बर 1बाटै लड्नुपर्छ तपाईँ भने।
यति भनिदिनु न, हर्कजीले धरानभन्दा बाहिर चुनाव उठ्नु भएको थियो भने जित्नुहुन्थ्यो कि जित्नुहुन्थेन?
अब त्यो ऊ सुन्दै गर्दा त जहाँ गएर पनि जित्छौँ भन्ने अरू हाम्रो उसको पनि छ क्या भनौँ न समर्थकहरूको। त्यस्तो चाहिँ त्यसमा चाहिँ म फेरि त्यो सत्यता छ भन्ने लाग्दैन। किन होइन, कम सुरक्षित त आफू जहाँ बसेको छ त्यहीँ मात्रै सुरक्षित हो क्या, अरू भनेको त त्यो के अरे जे पनि हुनसक्छ होइन।
धरान बाहेक अरू ठाउँ कम्फर्ट जोन होइन, सुरक्षित होइन।
एकछिनको त्यो माहौल राम्रो छ भन्दैमा त्यहाँ गएर चुनाव जितिन्छै भन्ने पनि हुँदैन नि त।
अब धरानमा चाहिँ सर सरिन तामाङ, हर्क साम्पाङ अनि मनोज भट्टराई देखिन्छ होइन, कम्पिटिटर प्रतिस्पर्धी।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो तिनवटामा को हेभी वेट जस्तो लाग्छ सर?
अब यो विविध यो कार्यक्रमहरू अथवा स्थानीय सरकारको जिम्मेवारी वहन गरेर आएको मान्छे उहाँ होइन, त्योभन्दा नि हिजो जनताकै लागि आन्दोलन गरेर आउनुभएको मान्छे होइन। अब के अरे पार्टी भन्दैमा अरूले चाहिँ खासै के गरेको छ त, जस्तो सरिनको जुन भोट आयो नि त्यो राम्रो सम्मानजनक भोट आयो क्या त्यतिखेर। त्यो के कारणले आयो भन्दाखेरि रविजीको पनि त्यतिखेर क्रेज राम्रो थियो होइन, उहाँ पत्रकारिता क्षेत्रलाई त्यागेर देशमा केही गर्छु भनेर आउनुभएको थियो। उहाँलाई पनि अहिले अब पछि आइसकेपछि त विभिन्न खालको लान्छना लागेको रहेछ होइन, त्यस्तो कुराहरू त थाहा थिएन नि त। अब त्यो क्रेजले चाहिँ उहाँले जित्नु भएको थियो। अब त्यो थाहा भएको त्यस्तो यो झोल झमेलाहरू त्यतिखेर पनि थाहा थियो भने त त्यो सरिनको त के त्यत्रो भोट आउने उनै थिएन नि होइन। त्यो चाहिँ सरिनको भोट आएको चाहिँ त्यतिखेर रवि सरकै क्रेजले आएको हो, एउटा राजसभा उदायमान पार्टी पनि थियो त्यतिखेर होइन। अब अहिलेकै अवस्था चाहिँ त्यस्तो हुँदैन। अब मलाई लाग्छ दोस्रोमा चाहिँ हाम्रो 17का अध्यक्षज्यू नेपाली कम्युनिस्ट पार्टीका हाम्रा तारा चिन्ह लिएर आउनुभएका मनोज भट्टराईज्यू हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। यसो विचार गर्दा चाहिँ
तपाईँहरूको अहिले भनेपछि प्रतिस्पर्धी भनेको चाहिँ मनोज भट्टराई हो,
अहिले देखेको त मनोज भट्टराई नै हो, होइन,
सरिन तामाङ होइन। सरिन तामाङको भोट चाहिँ हिजोको त्यो एउटा क्रेजले मात्र।
क्रेजले मात्रै आएको हो क्या।
भनेपछि मनोज भट्टराई र हर्क साम्पाङ चाहिँ तपाईँ त हुन त अब हर्क साम्पाङ नै भन्नुहुन्छ होला, मनोज भट्टराई र हर्क साम्पाङ चाहिँ को हेभी वेट हो सर?
हजुर। अब त्यसमा चाहिँ उ गर्दा उसलाई पनि कमजोर चाहिँ ठान्नु हुँदैन हामीले मनोज भट्टराईलाई होइन।
अनि जमानत जफत भन्नुहुन्छ त,
जमाना जफत त भन्ने हो नि होइन, भन्नुपर्छ होइन।
त्यो भन्ने मात्रै हो, डराएर कराएको हो क्या त्यसो भए त?
डराएर त उनीहरू कराएका छन् हेर्नुहोस् होइन, तर हेभी वेट चाहिँ अहिलेको जे भए पनि माओवादी भनेको एउटा त्यो विरासत लिएर आएको पार्टी पनि हो होइन, र उहाँको त्यो नेता पनि हुनुहुन्छ। उहाँहरू विभिन्न कालखण्डमा जस्तो परिस्थिति आउँछ त्यस्तै चुनाव चिन्ह लिएर जान सक्ने मान्छेहरू पनि हुन् उहाँहरू होइन। तर अब मनोजजीलाई चाहिँ यसो विचार गर्दै गर्दा केही पार्टीहरूले पनि होइन भित्री भित्री रूपमा सहयोग गरेकै जस्तो यसो बुझिन्छ होइन।
गठबन्धन गर्ने
गठबन्धन यो के भन्छ त्यसलाई, अनौपचारिक गठबन्धन क्या, त्यस्तो चाहिँ भएको देखिन्छ।
तपाईँहरूले चाहिँ गाँठोबन्धन पनि भन्नुहुन्छ क्या र?
हामी चाहिँ गाँठोबन्धन भन्छौँ।
तपाईँहरू गाली गर्नुभन्दा नम्बर वान हो है।
गाली त अरूले पनि गर्दो रहेछन्, अब हाम्रोलाई पनि त्यो आरोप चाहिँ लागेको छ। हाम्रो फेरि समर्थकहरू पनि अलिक नयाँ नयाँ भएर पनि होला होइन, अलिकति त्यो खुन चाहिँ तातै छ भनौँ न।
तपाईँहरूले यति हेप्नुभयो कि यति हेप्नुभयो कि मनोज भट्टराईलाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो कि टिकटै लिने बनाइदिनु भयो है, चर्चित बनाइदिनु भयो हर्कजीले। यति पेल्नुभयो नि तपाईँहरूले, लास्टमा हेर्नु त वडाध्यक्षबाट सिधै केन्द्रमा आउने बनाइदिनु भयो नि टिकट।
होइन, के भन्दाखेरि अब उहाँहरूको पार्टीले दिएको कुरा हो होइन, उहाँ त्यसको दावेदार पनि हुनुहुन्थ्यो होला होइन।
यति चर्चामा आउनुको कारण त हर्कजी नै हो नि,
उहाँ हर्कजी चाहिँ पक्कै पनि हो, तर उहाँको हरकत हो क्या ज्यादा चाहिँ, मनोजजीको हरकतले उहाँ हाइलाइट हुनुभएको हो नि त। हर्क साम्पाङले मात्रै चर्चामा ल्याएको चाहिँ होइन। उहाँ त के आचार संहिता त्यो मर्यादा पनि नमान्ने मान्छे होइन र?
हर्कजी पो हो नि त्यस्तो।
होइन होइन, हेर्नुहोस् न, त्यत्रो कार्यपालिका बैठक हुन्छ, उहाँ के अरे त्यो स्थानीय सरकार अथवा उहाँहरूको कार्यपालिकाभित्र त्यो सदनभित्रको त उहाँ हर्कजी त हर्क सर त प्रमुख हुनुहुन्थ्यो। उहाँकै अगाडि अब तम्बाकु खाइदिने, गुट्खा खाइदिने होइन, खैनी मोलिदिने।
कसले?
अब के अरे सत्रका अध्यक्ष हाम्रो मनोजजीले।
मनोजीले भित्रै खाइदिनुहुन्छ
अनि त्यहाँ अगाडि नै खानुहुन्न थियो त, त्यत्रो ऊ भाइरल भइरहेको छ। भाइरल त त्यसरी चाहिँ हुनुभयो क्या उहाँ, होइन?
खैनी र गुड्का खाएर?
अनि किन खानु भएन त, मजाले खानुभयो त उहाँले, होइन? उस्तै परे के अरे राजकीय सेवा सुविधा लिए जस्तो हरकत पनि देखाउनु भयो, के अरे नगर प्रहरीलाई बोलाएर पानी हालिदिए, होइन? त्यस्तो खालको पनि गर्नुभएको छ। अरू कसैले गरे देखिएन, फेरि उहाँ मात्रै हुनुहुन्थ्यो। हो, त्यस्ता त्यस्ता कारणले चाहिँ उहाँ हाइलाइटमा आउनुभएको क्या वास्तवमा, बुझ्नुभयो त?
मैले चाहिँ त्यो भिडियो नहेरेको,
साङ्केतिक उहाँलाई चाहिँ फेरि साङ्केतिक भाषा पनि राम्रो आउँदो रहेछ क्या। यता तमाखु लगाइराखेको छ, अनि त्यहाँबाट बोल्दा चाहिँ यसो यसो कसो कसो त्यो गरेर पनि हाइलाइटमा आउनुभएको।
त्यो यसो यसो गरेको चाहिँ हेरेको थिएँ मैले, तमाखु र त्यो गुड्का खाएको चाहिँ हेरेको थिइनँ हौ सर।
मजाले नि उहाँले खानु भएको छ, होइन?
यो तपाईँले आरोपको लागि आरोप लगाएको होइन।
आरोप होइन, त्यो त देखेको छु नि त, यो गरेर अब दिइराखेको छ त्यत्रो उहाँको त्यो के अरे उसमा चित्रै बनाइराखेका छन् ऊ गर्नेहरूले,
उहाँ गुड्का खैनी खानुहुन्छ र?
सायद खानुहुन्थ्यो होला र त त्यहाँ देखियो त, नभए त नदेखिनु पर्ने होइन।
ए भनेपछि हर्कजीले होइन उहाँको गुड्का
कार्यशैलीले चाहिँ उहाँको भनौँ न त्यो हरकतले चाहिँ हो क्या,
खाएर पो हिट हुनु भएको रहेछ तपाईँको भाषामा त है।
हो त
भनेपछि तपाईँले चाहिँ कम आँक्नु भएको रहेनछ। तपाईँको श्रद्धेय अध्यक्ष सर्वोच्च नेता र तपाईँको केन्द्रीय सदस्यहरू हुनुहुन्छ नि प्रवक्ताहरू, महासचिवहरूले त सिधै जमानत जफत भनिदिनुहुन्छ, घरकै मान्छेले भोट हाल्दैन भन्नुभयो तपाईँको केन्द्रीय सदस्यले।
होइन। महासचिवज्यूहरूले हर्क साम्पाङले त भन्नु स्वाभाविक पनि हो होइन, किनभने उहाँ त जित्नको लागि उठ्नु भएको छ नि त होइन, बा जमाना जफत हुन्छ।
तपाईँको केन्द्रीय
तर हामी पनि यसो सर्वे चाहिँ गर्छौँ क्या, कसको कति के कस्तो प्रभाव छ त्यहाँनिर भनेर त हामी पनि यसो हेरिरहेको छौँ नि त। र पनि हामी चाहिँ के भन्छौँ भने प्रतिद्वन्द्वीलाई त्यति साह्रो कमजोर पनि के अरे सम्झिनु हुँदैन भन्ने लागेको छ।
तपाईँमा चाहिँ समस्या रहेछ सर त्यति चाहिँ होइन।
होइन, त्यो त दुई चारवटा चुनाव हेरियो नि त होइन।
अब फेरि तपाईँको पार्टीले तपाईँलाई यति बोलेपछि बा कारवाही गर्ने हो।
होइन, यो कारबाहीको बारेमा चाहिँ म डराउँदिनँ, जे छ त्यो बोल्ने हो होइन। किनभने अझै पनि हामी पनि यो चुनावमा जाँदै गर्दा कति कुराहरूलाई सुधारेर लिएर जानुपर्ने हुन्छ होइन, सुध्रिनु पनि पर्छ भन्छु।
अब निर्मम प्रश्न आउने भयो हजुरलाई सर, तपाईँ अर्काको पैसा खाएर जेल चलान हुनुभएको थियो, जेल जानुभएको थियो चेक बाउन्समा?
हजुर भन्नुहोस्। होइन, अर्को हो त्यो के थियो भन्दाखेरि
मैले चाहिँ होइन भने साथी हो त्यस्तो होइन होला भने तपाईँ जेलै जानुभएको थियो अर्काको पैसा खाएर।
होइन, त्यो त जेल होइन, म हिरासतसम्म बसेर त्यो त मिलाएर आएको हो
कसको पैसा खानुभएको थियो सर?
होइन। थियो कहीँ हाम्रो जग्गामा यता त्यता हुँदाखेरि भएको थियो त्यस्तै, त्यहाँ पनि म त्यो चाहिँ अब के भन्दाखेरि अब म पनि फसेको हो क्या त्यसमा भन्नुपर्दा
तपाईँ त घरभित्रको दाजुभाइको पनि पैसा खाइदिनुहुन्छ रहेछ होइन?
होइन, यस्तो हो
पीडितमाथि पीडित पार्नुहुन्छ अरे नि तपाईँ त।
होइन,
यो मैले पनि सुरुमा चाहिँ पत्याइनँ कि
दाजुभाइको चाहिँ भन्नाले ए होइन होइन, यस्तो हो, अब सरसापट लिएर चलाउँदै गर्दा कहिलेकाहीँ ढिलो छिटो भएको हुनसक्छ होइन।
आरोप लागेको होला, तपाईँ खण्डन गर्नु न, स्पष्ट पार्नु।
अब हो यस्ता कुराहरूको आरोप लाग्नु स्वाभाविकै, किन भन्दाखेरि मेरो पनि कतिले खाएर हिँडिरहेको छन्, मैले नि उठाउन सकेको छुइनँ है।
तपाईँले पनि खाइदिनु भयो नि,
होइन, खाइदिनु भन्दाखेरि अब ढिलो चाँडो म त उसमा बसेर गरि नै राखेको छु, ल है नमस्कार गर्दैसम्म चाहिँ हिँडिराखेको छु, तर मेरो खानेहरू चाहिँ अब अत्तापत्ता लापत्ता नै छन् होइन, देखिराखेको छु।
तपाईँ चाहिँ देखिराख्नु भएको छ।
म
कति लाख तिर्नु छ सर तपाईँले?
मेरो 2-4 लाख होला त्यो
तपाईँ जतिको मान्छेलाई 2-4 लाख त धेरै होइन नि सर, घरै भएको मान्छे होइन।
होइन, र पनि अहिले अब त्यो ऊ छ होइन, व्यापार व्यवसाय गरिन्थ्यो त्यतिखेर, व्यापार व्यवसाय गर्दै लागेको ऋण हो है मलाई चाहिँ। व्यापार व्यवसायमा मलाई साथीहरूले अब त्यस्तै हुँदाखेरि फसायो भनौँ न, अब अरूलाई म त के आरोप लगाइहाल्नु, विश्वास गरेर दियो त्यतिखेर, नत्र भने त म पनि एउटा सानोतिनो यसो परिवार पाल्नको लागि आफू ठिक्क व्यवसाय गरेर बसेको मान्छे थियो मेरो है।
तपाईँ सुन पसल थियो होइन तपाईँको?
अनि साथीहरूले कसो कसो गर्दाखेरि अब 2-4 पैसा सापट दिए जस्तो पनि गरेको थियो, मैले पछि फर्काएँ पनि होइन। पछि मैले नै दिँदा चाहिँ
हिरासत चाहिँ कति दिन? हिरासत चाहिँ कति दिन बस्नु?
बसियो त्यो लगभग 10-12 दिन जति पनि बसियो होला होइन।
अनि पछि के चेक बाउन्स चाहिँ मिलाएर निस्किनु भयो कि
त्यो के अरे त्यो दिएरै निक्लेको।
अहिले भनेपछि त्यो चेक बाउन्सको कुराहरू मिलिसक्यो तपाईँको?
मेरो किन ढाँट्ने, त्यो भएको कुरा ल्याउँछन् नि त होइन, मेरो कमी कमजोरी त साथीहरूले ऊ खोज्छन् होइन, छ।
खोज्छ नेता भएपछि त खोज्छ, सात पुस्ता खोज्छ नि सर।
किनभने मलाई त्यो ऊ छ, त्यो के अरे अब फैसला आउन बाँकी छ होइन, अब त्यस पछाडि थाहा हुन्छ।
तपाईँ काङ्ग्रेस पनि प्रवेश गर्नुभएको रहेछ होइन सर बिचमा?
म एकपल्ट किनभने यो हाम्रो स्थानीय भनौँ न, हाम्रो मेयर साहबले जितेपछि म अलिक पछि लगभग 7-8 महिना एक वर्षै भएको थियो होला। त्यस पछाडि अब मलाई चाहिँ एउटा गगन थापा मनपर्ने भएकोले पनि मेरो धनकुटाका एकजना हामीले मान्नुपर्ने नेता चाहिँ काङ्ग्रेसमै हुनुहुन्थ्यो, त्यस कारणले नै म काङ्ग्रेस भएको थिएँ होइन। अब मलाई मनपर्ने नेता पनि गगन थापा, त्यो भएकोले म प्रवेश भएको थिएँ। तर यहाँको अब हाम्रो काङ्ग्रेसी साथीहरूको देख्दा चाहिँ मलाई त्यति ऊ लागेन फेरि।
कति बस्नुभयो सर त्यहाँ चाहिँ?
होइन, म त त्यो प्रवेश भएँ होइन, पार्टी प्रवेश भएँ, त्यहाँबाट ल है हेलो हाई हुँदै थियो। अब उहाँहरूले त फेरि त्यो हामी नयाँ जानेलाई त के हो कसो कतै त्यो बोलाउँदो पनि रहन्छन्। अनि पछि मैले एउटा काम गराउन खोजेँ हाम्रो नेताज्यूलाई, यहीँको नेताज्यूलाई। अनि त्यो हुँदै गर्दा चाहिँ फेरि अब पैसाकै बार्गेनिङ गर्दो रहेछन्, त्यो चाहिँ फ्री कोटा भनेको थियो होइन। अब त्यहाँ चाहिँ दलित कोटा होइन, त्यो एउटा नर्सिङ कोटा हुँदो रहेछ क्या, दलितले नै पढ्न पाउने, त्यो चाहिँ फ्री हुँदो रहेछ राज्यले दिएको।
के दलित कोटामा जानुभएको थियो?
तर त्यसमा पनि अब त्यहाँ चाहिँ चलखेल हुँदो रहेछ क्या। अब त्यो यसो एकजना बहिनीलाई चाहिँ यसो पढ्ने मनसाय छ, राम्रै छ, त्यो गरिदिउँ भन्दाखेरि अब नेताजीहरूले फोन नउठाउने के गर्ने होइन भनेपछि त पैसाको चलखेल हुँदो रहेछ भन्ने बुझेर चाहिँ त्यहाँदेखि चाहिँ मैले अहिले म एकदम परपरै भइरहेको थिएँ। म आफ्नै तरिकाले बसिरहेको थिएँ घरमा।
काङ्ग्रेसले तपाईँलाई पनि समानुपातिकमा अथवा कुनै एउटा कोटामा एउटा तपाईँलाई लाभ हुने पद दियो भने अहिले पनि काङ्ग्रेसमा फर्किनुहुनेछ?
होइन, यो चाहिँ म गर्दिनँ, किन भन्दाखेरि त्यतिखेर पनि त्यो पदले चाहिँ म गएको होइन। हेर्नुहोस् है, त्यो पद पाइन्छ भन्ने पनि होइन। म त त्यहाँ काङ्ग्रेसमा अब त्यो ऊ भएको कारणले ल ठिक छ भनेर यता हाम्रो पार्टी पनि थिएन त्यतिखेर होइन। अनि त्यसरी गइयो। अब त्यो हामीले काङ्ग्रेसमा गएर त्यसरी पद पाइहालिन्छ भन्ने त्यो सपना पनि होइन क्या, त्यो त दिवा सपना मात्रै हो है। कस्तो कस्तो त्यहाँ हुन्छन् होइन। हामी चाहिँ यसो बसेर समाजसेवा गर्न सकिन्छ कि भन्ने मात्रै थियो पार्टीमा गएर, तर त्यहाँ त्यस्तो हुँदो रहेछ क्या।
कुनै बेला तपाईँले लेख्नुभएको स्ट्याटस, कुनै बेला लेख्नुभएको स्ट्याटस चाहिँ हर्क साम्पाङ चाहिँ अरूलाई युज गर्ने मान्छे हो, प्रयोगकर्ता हो भनेर लेख्नु भएको थियो नि। आज हर्क साम्पाङसँग कसरी मिल्नुभयो तपाईँ?
होइन, यो वास्तवमा त्यो मैले भनेको कुरा फेरि सही हो होइन। अब कतिपय साथीहरू त हामी प्रयोग नै मात्रै पनि भयौँ नि त कुनै बेला होइन।
हर्कले प्रयोग गरेकै हो तपाईँहरूलाई?
प्रयोग त अब त्यो हिसाबमा भन्नुपर्दा हो, किन भन्दाखेरि अब हाम्रै साथीहरू पनि त्यत्रो दुःख गरेर लागेको होइन, लागेको हो नि त। अनि त्यतिखेर पछि काम लगाइदिने सिलसिलामा चाहिँ अरू परे क्या, भनेपछि हामी प्रयोग मात्रै भएको रहेछ, हाम्रो साथीहरू प्रयोग मात्रै भएको रहेछन् भन्ने कुरा त हो नि त।
जिताउनेको टिम त तपाईँहरू नै हो नि उहाँलाई, एक्लै जितेको भन्नुहुन्छ फेरि।
हो। अब उहाँ होइन, उहाँले भन्नु चाहिँ एक्लै हुन्छ, मैले त कतिपल्ट भने पनि अब म होइन हामी भन्नुहोस् है पनि भनेको छु होइन। अब सुध्रिँदै आएको छ
तपाईँलाई युज भएको हर्क साम्पाङले तपाईँलाई प्रयोग गरेको कुरा चाहिँ कहिले महसुस भयो तपाईँलाई?
होइन। यो चाहिँ हामी प्रयोग भएको रहेछौँ भन्ने चाहिँ त्यही त। अब हाम्रो साथीहरू पनि काहीँ कतै गर्दै गरेको छोडेर आउनुभएको थियो होइन। यता हुन्छ र त्यहाँ भइसकेपछि त केही न केही हामी काहीँ न काहीँ सेटल हुन्छौँ भन्ने आशा चाहिँ पक्कै पनि थियो नि त होइन। अब त्यो गर्दै गरेको कामलाई छोडेर आएर लागि पर्नु भएको थियो। अब पछि स्वाट स्वाट अरू भइसकेपछि त हामी त त्यतिखेरको उसमा त प्रयोग मात्रै भएको रहेछ नि त वास्तवमा होइन।
उहाँको जेठीपट्टिको श्रीमतीपट्टिको छोरीलाई घन्टाघरमा जागिर लगाइदिएको कुरा सत्य हो सर?
छोरी त होइन होला, एकपल्ट ज्वाइँ चाहिँ हो अरे भन्ने मैले सुनेको थिएँ होइन। त्यहाँ एउटा देखेको पनि उही भन्ने कुरा गर्थे। अनि पछि त्यो विरोध चाहिँ आयो, मैले पनि गरेको हुँ फेरि त्यो, तपाईँले त्यसो चाहिँ नगर्नु पर्थ्यो
ज्वाइँलाई चाहिँ राखेकै हो,
थियो होइन। अनि तर पछि खै निक्लिनु भयो उहाँ,
विरोध भएपछि निस्किनु भयो भन्ने।
सायद अब अलिअलि भयो पनि होला विरोध। अब मैले पनि गरेको है फेरि, यस्तो चाहिँ नगर्नु पर्थ्यो होइन, यो त पुरानै संस्कार भयो नि त, पुरानै पार्टीको जस्तो भयो।
त्यो ज्वाइँ चाहिँ उहाँको आफ्नै छोरीको श्रीमान हो।
उहाँको आफ्नै छोरी नै होला सायद, अब जेठीपट्टिको भनिसकेपछि त उहाँको आफ्नै छोरी नै हो नि त होइन। थियो है, लगाएको चाहिँ थियो होइन, लगाएको थियो। पछि चाहिँ अब अहिले हुनुहुन्न, त्यो निक्लिनु भयो, त्यो अलिक केही विरोधहरू पनि आए सायद, पछि निक्लिनु भयो उहाँ।
उहाँले त्यो घन्टाघरमा अहिले पनि उहाँको फेभरको मान्छेहरू जागिरी छ होइन, तपाईँले भन्नु पनि भएको थियो पहिला पनि।
फेभर त उहाँको के फेभर र होइन, त्यो कसैले सिफारिस गरेर गरेको छन्। साह्रो अवसरवादी साथी त्यहाँ छन् अझै पनि।
नामै लिनु पर्दाखेरि चाहिँ भुजेल होइन सर?
नामै लिनुपर्दा चाहिँ हाम्रो के अनुज भुजेल भन्ने साथी छन् होइन, ती चाहिँ अब साँच्चै भन्नुपर्दा त्यो उनको पनि त्यहाँभित्रको हरकत देख्दा ऊ महा अवसरवादी हुन् क्या, त्यस्तो छ।
त्यो अवसरवादी हो। हर्कजीको ज्वाइँ भन्दा चाहिँ उहाँ चाहिँ अवसरवादी हो।
उहाँ चाहिँ अवसरवादी हो। हर्कजीले त आफ्नो ज्वाइँलाई ल ठ्याक्क त्यसो राखिदिनु भयो होइन, ऊ चाहिँ अवसरवादी हो क्या फेरि, जसले ल्याएर उसलाई त्यहाँ जोड्यो होइन, उसैलाई चाहिँ भनौँ न किक आउट भनौँ न।
कसले जोडेको थियो सर उहाँलाई खास?
उहाँलाई जोड्ने त मलाई हाम्रो विकेशजी जस्तो लाग्छ होइन, तर ऊ कति अवसरवादी भन्दाखेरि कताबाट चाहिँ अलिकति ठ्याक्क पक्रिन पाइन्छ भनेपछि उहाँले अर्कै ऊ पक्रेर उहाँ ठ्याक्क जानुभयो। पछि त अब उस्तै पर्दा त विकेशजीसँग नि साह्रै दोस्ती भयो जस्तो मलाई लागेन कि, त्यही भएर ऊ चाहिँ अवसरवादी हो क्या मान्छे, सक्ने हो, क्याच गर्न सक्ने।
अनि अवसरलाई समात्न चाहिँ सक्ने, क्याच गर्न सक्ने।
अब विकेशजी, हाम्रो विकेशजीहरू पनि सिधा मान्छे फेरि होइन, स्ट्रेटै हुन् मान्छे होला, अलिकति ऊ भौँदाखेरि अलिकति मजाले नै प्रश्न तिखै तरिकाले गर्ने भए पनि तर मान्छे सिधा हुन् क्या विकेशजी। अब हाम्रो इन्द्रजीहरू पनि सिधै हुन् मान्छे होइन, तर अब समय परिस्थिति कहिलेकाहीँ के हुँदाखेरि अब हुन्छ, जस्तो मैले पनि त भनेँ नि त होइन।
तपाईँको ठ्याक्कै पानीको महसुल नि सर, बिल चाहिँ कति तिर्नु बाँकी छ? कसैले 2 लाख भन्छ, कसैले 3 लाख भन्छ।
मेरो पानी यो चाहिँ गलत हो। अब यो हुन त मैले पनि तपाईँको अस्ति मिडिया मार्फत सुने 2-3 लाख रुपियाँ बिल तिर्न छ अरे भन्ने खालको आयो।
आज स्पष्ट पार्नु न मौका हो। त्यही भन्छ।
ए बाबा मैले तिर्नु छ, म त यो स्वीकार्छु, तर यत्रो 2-3 लाख त छैन नि त होइन।
भन्नु चाहिँ फेरि म भोलि खानेपानीमा गएर चेक गर्नु नपरोस् है, तपाईँले बरु कति छ त्यति भनिदिनु।
यता सुन्नुहोस्, मसँग त अहिले यहाँ बिल छैन होला सायद, ए फोटो खिचेर राखेको छु, हेर्नुहुन्छ भने देखाइदिन्छु। मेरो 32,000 समथिङ 400 कति छ, 450 कि 90 रुपियाँ कति छ, छैन नि।
लाख पनि रहेनछ त।
यो त हामीले होइन तिर्न नसकेको पनि होइन नि त।
अनि किन नतिर्नु भएको त? के गर्नु भएको त?
हामीले चाहिँ के भन्दाखेरि यो बिल होइन, हामीले त्यतिखेर अब आन्दोलन गर्दै गर्दा हामीले के अरे महसुल त तिर्ने, तर हाम्रो के भन्छ यो लागेको जरिमाना चाहिँ नतिर्ने भन्ने नै थियो नि त होइन, किनभने खाएको पानीको पैसा त तिर्नुपर्छ।
तपाईँहरूको चुनावी घोषणा पत्रमा त्यही थियो नि, भाषण गर्दा नि तपाईँहरूले चाहिँ यो चाहिँ जरिवाना चाहिँ मिना गर्ने नि भन्ने थियो।
घोषणापत्रको चाहिँ मलाई त्यति याद भएन, हामीले उठाएको कुरा चाहिँ त्यही हो होइन।
एजेन्डा भाषण भिडियो पनि छ क्या त्यो बोलेको,
के अरे हो हाम्रो मेरो सबले के अरे त्यतिखेरको हाम्रो के अरे अभियन्ता हर्कजीले त्यो उठाउनु चाहिँ भयो, त्यो भन्नु पनि भएको होला होइन, एजेन्डामै पनि हुनसक्छ
अभियन्ता त्यतिखेर हर्कजीले यतिसम्म कि उहाँले त त्यो हावाले मात्रै पैसा बिल उठ्यो भनेर त्यो जसको बिल बढी आएको छ नि ती मान्छेहरूलाई भेला गरेर, जनतालाई भेला गरेर आन्दोलन पनि गर्नुभयो नि। त्यो गेट अहिले पनि बाङ्गो छ हेऱ्यो भने, हो कि होइन?
हो होइन, त्यो गरेको
हो नि, गेटमाथि चढेको हो कि होइन त्यति तपाईँहरू?
हो। तर यता सुन्नुहोस् है त, आन्दोलन गर्दा गर्दा जे कुरा बोलिन्छ त्यहाँ उसमा गएर नीति र नियमलाई टेकेर गर्दै गर्दा त त्यो सबै कुरा पुरा हुन्छ भन्ने चाहिँ हुँदैन है। फेरि त्यो दायराभित्रै रहेर गर्नु त पर्यो होला नि त।
तपाईँको कुरा मैले माने, हिजो बोलेको कुरा त्यो दायराभित्रै गर्ने हो कि, तर तपाईँले बुझ्नु भने तपाईँले त तिर्नु पर्थ्यो नि त।
हजुर
तपाईँले जरिवाना नि फेरि माइनस गरी भन्न, त्यो जरिवाना चाहिँ म तिर्दिनँ भनिराख्नु भएको छ नि त।
ए हो होइन, म त भनेको छु, अझै पनि त्यही भनिरहेको हो।
उहाँले त अख्तियार लाग्छ भनिदिनु भयो, पूर्ण गहतराजले तिर्नुपर्छ भन्नुभएको छ अहिले पनि।
होइन, म त तिर्ने छु, तर म चाहिँ अब त्यो जरिमाना मलाई छुट हुनुपर्छ है भनेर मैले चाहिँ निवेदन दिएको छु है सर, मैले निवेदन दिएको छु, त्यसको टिप्पणी उठाउनु के पर्छ भन्नुभएको छ होइन।
अब तपाईँको मेयर पनि छैन, मेयरलाई दिनुभयो कि हर्कजीलाई दिनुभयो कि आइन्द्र विक्रमलाई दिनुभएको?
मैले खानेपानीमा दिएको छु, अस्ति दिएको छु, हुँदैखेरि दिएको छु।
कहिले दिनुभएको? हर्कजी हुँदाखेरि नि। हर्कजीले चाहिँ तपाईँलाई के भन्नुभयो त? अख्तियार लाग्छ भन्नुभयो होइन?
होइन, त्यो भन्नुभएको छैन। मलाई पहिल्यैदेखि पनि त्यो अख्तियार सक्तियारको कुरा चाहिँ गर्नु भएन, तर साह्रै गर्न चाहिँ सकिँदैन, ठिक्क के कति गर्न सकिन्छ, नभए म पनि अख्तियारको फन्दामा पर्छु साथी हो होइन। मैले गर्न सक्ने अथवा नगर के अरे खानेपानी बोर्डले गर्न सक्ने चाहिँ गर्छ होइन, नभए त्यहाँभन्दा चाहिँ ज्यादा अब हामीलाई पनि अख्तियारको कुरा होला के होला, भोलि हिसाब अडिट यता त्यता सबै हुन्छ भन्नुभएको थियो कि। अब मलाई चाहिँ त्यतिखेरदेखि यो सम्बोधन गर्छु नै भन्नुभएको थियो। म खासै त्यसरी ऊ पनि गरिनँ, बेला बेला जाँदा त्यो हाम्रो चाहिँ गर्नुपर्ने कहिले भन्ने चाहिँ कुरा गरेँ होइन। तर त्यसरी
अनि हर्कजीले त अस्ति इन्द्र लामासँग उहाँको अलिकति 15 नम्बर वडामा अलिकति दुईजनाको झडप जस्तो भयो नि हर्कजीसँग। पूर्ण गहतराजको पनि त तिर्न बाँकी छ, 370 भन्दा बढी भन्दा इन्द्रजीले भन्दाखेरि, तपाईँहरूकै साथीले भन्दाखेरि चाहिँ मलाई थाहा छैन भनेर उहाँले तिर्नु भएको छैन भने तपाईँले भन्नुभयो अब म उहाँलाई तिराउँछु भन्नुभयो नि। फेरि महा ढाँट्ने रहेछ है हर्कजी, ढाँट्ने चाहिँ।
त्यो चाहिँ त्यो भन्नु होइन नि, यता सुन्नुहोस्,
तपाईँले जानकारी त गराइराखेको रहेछ नि त फेरि होइन?
मैले त होइन त्यो म पहिल्यैदेखि गराएको त हामी विकेशजी, इन्द्रजी हामी सबै गएर भनेकै हो होइन। तर एउटा कुरा त्यहाँ चाहिँ के भन्दाखेरि मैले चाहिँ त्यतिखेर पनि साथीहरूलाई के भन्दा अलिकति सङ्गठित भएर चाहिँ जानुपर्छ, एउटाको मात्रै दुईजनाको मात्रै कुरा नसुन्लान्।
त्यो माने कि, तर उहाँहरूको गुनासो नै के हो भने नि, अघिल्लो दिन गएर के भन्नुभयो, तपाईँले भने जस्तै ठिक छ म हेर्छु विचार गर्छु भन्नुभयो, भोलिपल्ट जाँदाखेरि अनि अहिलेसम्म बिल तिर्नु भएको छैन, क्यामेरा तेर्सिने बित्तिकै भन्नु। त्यस्तै तपाईँमाथि पनि ठ्याक्कै त्यो कुरा दोहोरियो होइन, पूर्णले तिरेको छैन र पूर्ण गहतराजले भन्नुभयो क्या, अब तिराउँछु भन्नुभयो, तपाईँसँग संवादै नभए जस्तो कुराकानी नभए जस्तो गर्नुभयो नि।
होइन, यस्तो नाटक भन्दा पनि उहाँलाई मैले त्यो निवेदन उहाँलाई नै दिएर होइन ल मिलाइहाल्नुहोस् भनेर त्यहाँ उहाँले तोक पनि लगाइदिनु भएको छ।
यो नाटक किन हौ सर तपाईँहरूको?
तर त्यो मेरो चाहिँ के हो भने अलिक लामो समयको हो नि त, हामी त आन्दोलन गर्दादेखिको त्यो लामो समयको सबै हेरेर टिप्पणी उठाएर चाहिँ तिर्नुपर्छ भन्ने भएको कारणले उहाँले ए अझै तिर्नु भएको रहन्छ भन्नुभएको होला होइन। उहाँलाई चाहिँ तिरो भन्ने नै लागिसकेको होला, तर त्यो चाहिँ टिप्पणी उठाउनु पर्ने भएको कारणले गर्दा चाहिँ अलिकति समय लागेको हो।
उहाँले तपाईँले पनि तिरेको छैन भन्दा अचम्म चाहिँ मान्नुभयो नि, त्यो चाहिँ किन मान्नुभयो होला त? जस्तो इन्द्र लामालाई अघिल्लो दिन ठिक छ म मिलाइदिन्छु भन्यो विकेशलाई, भोलिपल्ट जाँदा पुलिस लाएर हिरासतमा पुऱ्याउनु भयो होइन, त्यस्तै तपाईँलाई पनि त्यही भन्नुभयो
होइन, त्यहाँ चाहिँ अब अर्कै खालको त्यो चाहिँ त्यो मात्रै नभनौँ, अलिकति अर्कै खालको प्रेसर पनि हो होइन। अब साथीभाइहरूले त्यसरी पनि नगर्नु पर्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। अब त्यो बार बार गइराख्ने त्यही कुरालाई लिएर मात्रै गइराख्ने, त्यहाँ गरिसकेपछि फेरि अलिकति बाहिर बसेर नि, म त बाहिर पनि भन्थेँ नि त मेरो चाहिँ यस्तो यस्तो मिलाउँछ होइन।
कोठाभित्रै बसेर। अब तपाईँ के गर्नुहुन्छ सर? तपाईँको मेयर त्यत्रो अध्यक्षज्यू सर्वोच्च नेता मेयर हुँदाखेरि मिना भएन, मिना होइन जरिवाना छुट्यो भने मिना मिलेन होइन, त्यो ट्याक्स छुट गर्नु मिल्दैन, त्यो जरिवाना त तपाईँलाई केही पनि भएन, तपाईँकै साथी चाहिँ मेयर हुँदाखेरि अब के गर्नुहुन्छ?
जरिमाना छुट हो, मिना त भन्नै मिल्दैन। हजुर।
पुरै तिर्नुहुन्छ?
होइन, अब यस्तो छ, टिप्पणी उठाउनुपर्छ, अलिकति 2-4 दिन पर्खनु है भन्नुभएको थियो होइन। अब त्यो मैले उ गरेको त्यो गरिसकेको छैन भन्नुभएको छ। अब हेरौँ उहाँहरूले के निर्णय दिनुहुन्छ।
तपाईँको धारा किन नकाट्ने? इन्द्र लामाको हिजोको मेयरले काट्यो भने तपाईँकै जस्तो माग रहेछ होला, प्रस्तुति के भयो, तपाईँको धारा चाहिँ किन नकाट्ने?
होइन, यता सुन्नुहोस्, धरानमा मैले थाहा पाएसम्मको चाहिँ इन्द्र लामाको मात्रै धारा काटेको छ
पुलिस बोलाएर त्यो पनि यो त अन्याय भएर रहेछ नि त।
होइन।
हर्कजीले माफ माग्नुपर्छ पर्दैन?
होइन, अन्याय चाहिँ एक हिसाबले होला होइन, तर होइन ठिक हो, उहाँलाई जिताउने साथी उहाँ पनि हो होइन, तर उहाँ पनि त्यो तरिकाले चाहिँ प्रस्तुत नहुनु पर्थ्यो क्या वास्तवमा।
सार्वजनिक रूपमा माफ माग्नुपर्छ पर्दैन? उहाँलाई जिताउने साथी,
बार बार अनि त्यसरी गएर अलिकति इरिटेट हुने गरी त्यो टर्चर मात्रै दिइराखेर त हुँदैन नि त। मैले पनि त्यो गरेको थिएँ, मेरो पनि काटिन्थ्यो होला धारा, अरूको पनि काटिन्थ्यो होला। त्यो 370 जनाले तिरेको छैन भन्ने तथ्याङ्क ल्याउने चाहिँ को हो त? त्यसो भए उहाँलाई पनि त प्रश्न गर्नु पर्यो होइन, त्यो त हो नि त। तर एउटा कुरा म इन्द्रजीलाई के भन्छ, हाम्रो प्रिय मित्र पनि हुन् इन्द्रजी होइन, हिजो आन्दोलनमा अब त्यहाँ त्यसरी प्रस्तुत भए ऊ होइन, त्यस्तो प्रस्तुत हुने मान्छे जस्तो चाहिँ मलाई पनि लागेको थिएन।
ल तपाईँको कुरा माने मैले, उहाँ त्यस्तै हुनुभयो तपाईँले भने जस्तै होइन, तर उहाँले त कसैलाई पनि जरिवाना त केही पनि गरिदियो हेरिदिनु भएन नि त, तपाईँको पनि हेर्दैन। पुरानो जसलाई उहाँले उचाल्नु भएको थियो नि आन्दोलन गर्नलाई, हावाले आएको बिल चाहिँ हामी नतिर्ने भनेर कसैको पनि बिलमा जरिवाना त हेरिदिनु भएन नि हर्कजीले।
होइन होइन, यस्तो छ, यस्तो छ, होइन, हेरिदिनु भएको छ, यो हेरिदिनु भएको छ, मेरै हेरिदिनु भएको छ होइन।
कसको हेरिदिनु भएको? कसको हेरिदिनु भएको? कति हेरिदिनु भएको छ तपाईँ?
तपाईँले 50% कति हुन्छ त्यति चाहिँ तपाईँले छुट पाउनुहुन्छ, 100% चाहिँ भन्न सकिँदैन भन्ने होइन।
भने छुट पाएर पनि नतिर्नु भएको तपाईँले चाहिँ?
मैले त तिर्नलाई तयारी गरेको, तर त्यो चाहिँ मेरो चाहिँ 77 सालदेखिको हो क्या, त्यो टिप्पणी उठाउनुपर्छ, सबै हेर्नुपर्छ भन्नुभएको छ, मैले सबै लगेर जिम्मा दिएको छु।
तपाईँले यत्रो वर्षदेखि नतिर्नु कारण चाहिँ हर्कजी नै हो कि के कारणले नतिर्नु भएको त?
होइन होइन, यस्तो त्यतिखेर पनि हामी त त्यही माग त लिएर गइराख्यौँ नि त, ल हाम्रो पानीको पैसा तिर्नु छ, यो चाहिँ छिटो गरिदिनुहोस्, अलिकति हामीलाई जरिमाना छुट गरिदिनुहोस् भन्दा चाहिँ पक्नु यसको सम्बोधन गर्छु म भन्ने कुरै थियो। अब हामी पनि 3-4 जनामा कसले के भन्ने कसले के भन्ने गर्दाखेरि उहाँले एउटै एकैचोटि ऊ चाहिँ दिन सक्नु भएको थिएन क्या, त्यो निष्कर्ष दिन सक्नु भएको थिएन होइन।
तपाईँको धारा काट्नु पाउने कि नपाउने त? इन्द्रजीको त काट्नुभयो, अबको मेयरले काट्नु चाह्यो भने त काट्नु मिल्छ नि होइन?
इन्द्रजीको
नजिर त बस्यो नि, तपाईँलाई जेल लग्दा पनि भयो, हिरासत लग्दा पनि भयो, शक्तिमा हुँदा जसले जे गर्दा पनि भयो होइन?
एकदम नजिर त्यो बस्छ होइन। यता सुन न, त्योभन्दा पनि तिर्न पाउनुपर्छ भन्ने कुरा हो होइन है। हामीले त के भन्दाखेरि एकैचोटि तिर्न सकेनौँ भने हामीलाई किस्ता किस्ता भनेर सबैको माग पनि त्यो। तर हर्क साम्पाङ पनि साँच्चै भन्नुपर्दा साथीहरूलाई चित्त नदुखोस्, त्यो बार बारको त्यो तरिकाले एउटा स्थानीय सरकारको जिम्मेवारी वहन गरिराखेको मान्छेले त्यो तरिकाले हजारौँ प्रेसर भइराखेको बेला अर्को प्रेसर नथपिदिनु पर्थ्यो भन्ने कुरा काटिनुको कारण त्यो पनि हो। तर इन्द्रजीले चाहिँ के भन्दाखेरि यसो विचार गर्दै गर्दा उहाँले त काम पनि पाउनुभयो क्या एकपल्ट। उहाँको जतिखेर त्यो आफ्नो फर्म रहेनछ, आफ्नो फर्मले पनि धान्न नसक्ने होइन, अर्काकै फर्मबाट नि मिलाएर एकपल्ट उहाँलाई काम गरिदिनु भयो। त्यतिखेरसम्म चाहिँ उहाँले पानीको बिल कहिले तिर्ने के तिर्ने भन्ने कुरा गर्नु भएन। जब काम नपाइसकेपछि, यो त सत्य कुरा है, फेरि तपाईँको मिडिया मार्फत म भन्दैछु यो सत्य कुरा, त अर्कोचोटि काम नपाइसकेपछि त अनि त्यही पानीको कुरालाई मात्रै लिएर गएर उहाँले त्यो खालको टर्चर नदिनु पर्थ्यो क्या।
उहाँले ठेक्का माग्नु आउनु भएको थियो भनेर हर्कजीले जुन आरोप लाउनुभयो त्यसमा सत्यता छ?
होइन, यो ठेक्का माग्न आउनुभएको थियो भन्ने कुरामा सत्यता अब त्यो भनेरै त्यो सुनेको हो होइन, उहाँहरूले त्यही मिडिया मार्फत नै सुनेको, हामी सँगै गएर उ गरेको त होइन। तर पहिलोचोटि पाउनुभयो, पानीको केही कुरै थिएन होइन, काम पाइराखेको छ, पछि मिल्छ है भन्नेमा थियो। तर पछि काम नपाइसकेपछि अनि फेरि एउटा त्यो लिएर जानु, त्यो लिएर जाँदै गर्दा उहाँहरूले के भन्यो, तपाईँले आन्दोलन गर्दा बोलेका कुराहरू मात्रै भन्नुभयो क्या। अनि आन्दोलन गर्दै बोलेका कुराहरू त सबै पुग्ने भएको भए होइन, अब त्यहाँको नीति र नियमलाई पनि त टेकेर जानुपर्छ होला, त्यो त हुँदैन नि त। त्यो कारणले मात्रै जस्तो लाग्छ मलाई, नत्र इन्द्र लामाको धारा अहिले पनि काटिँदैन थियो।
आज तपाईँलाई इन्द्र लामा जस्तै तपाईँको धारा बिदाको दिन काटियो, सार्वजनिक 1 गते काट्नु भएको छ, वैशाख 1 गते होइन, शनिबारको दिन काट्नुभयो, वैशाख 1 गतेको दिन सार्वजनिक बिदा थियो नयाँ वर्षको दिन।
1 गते काट्यो, शनिबारको दिन होला सायद।
अनि तपाईँलाई पनि अहिलेको मेयरले धारा पनि काटिदियो, रिस उठ्यो क्या तपाईँ हर्कको पार्टीको भनेर एकछिनको लागि, अनि जेल चलान पनि गरिदियो, हिरासत पनि पुऱ्याइदियो। के गर्नुहुन्छ तपाईँ त्यति?
यता सुन्नुहोस्, पानीको धारासम्म काट्ने अधिकार चाहिँ उहाँहरूलाई हुन सक्ला, तर हिरासत चाहिँ मलाई के को लागि पुर्याउनु फेरि?
मुद्दा विभिन्न बनाएर लाउनु मिल्दो रहेछ नि।
होइन, कसरी मिल्यो त?
अब तपाईँको धारा काट्नु आएपछि तपाईँ पनि रिसाउनु होला होइन, त्यो रिसायो भनेर त लगाएर रहेछ नि।
उहाँहरूले त त्यो
उहाँले रिस उठ्दाखेरि म जे पनि गर्छु भन्नुभएछ इन्द्रजीले, त्यो भिडियो खिचेछ पुलिसले, नगर पुलिसले, हर्कजीले नै जाहिर उफाएको पुलिसले खिच्यो भन्नुहुन्छ उहाँले, हो होइन होइन। अनि जेल पुऱ्याएको चाहिँ त्यो भिडियोले रहेछ कि। तपाईँको धारा काट्नु आयो भने तपाईँ प्रतिकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, प्रतिकार त गर्नुपर्छ होइन, के अरे अनुरोध पनि हुनसक्छ, यसो नगरिदिनुहोस् भन्ने पनि हुनसक्छ होइन। तर अब त्यहाँ चाहिँ के कसो भयो, उही मिडिया के अरे उसमै भिडियोहरूमा अलिअलि देखेका कुराहरू, तर त्यही त अब उहाँले चाहिँ हो यस्तै यस्तै कारणले चाहिँ उहाँको धारा काटिएको, उहाँले पनि छातीमा हात राखेर चाहिँ बोल्न सक्नुपर्छ होइन, नत्र भने उहाँको पनि धारा काटिँदैन थियो। 370 जनाको आजसम्म पानीको पैसा नतिरेको पैसा को धारा काटिएको छैन भने उहाँको मात्रै चाहिँ किन काटियो भन्ने कुरा पनि होला नि त है। विकेशजीको पनि त काटिएन होला, विकेशजीको पनि काटियो भनेर त आएन, उहाँ पनि नतिर्नै पर्नुहुन्छ।
त्यो किन काटेको भन्नुभएको छ तपाईँकै, तपाईँ पनि त्यो टोल कमिटी गठनमा हुनुहुन्छ अस्ति पार्टीको गठनमा होइन।
हजुर।
मैले किसानजी कि कसले चाहिँ फोन गरेर हर्कजीलाई माफ माग्यो भने चाहिँ धारा नकाट्ने भन्नुभएको थियो अरे। त्यति साह्रो हिजो सँगै हिँडेको साथी, उहाँलाई चुनावमा सघाएको साथी, अभियानमा सघाएको साथीलाई त्यति साह्रो इगो राख्नु हर्कजीले ठिक हो?
होइन, त्यति साह्रो हर्कजीले पनि नगर्नु पर्थ्यो होला होइन, तर त्यति साह्रो इन्द्रजीले पनि नगरे, किन इन्द्रजीले मात्रै लागेर चुनाव जिताएको चाहिँ होइन क्या।
एउटा हो नि त उहाँ पनि।
होइन हो, तर उहाँ पनि अलिकति संयमित त हुनुपर्छ नि त। अनि किन नहुने, खालि मेयरलाई मात्रै के अरे ऊ गलत देखाउने, त्यही एजेन्डा पुरा भएन, एजेन्डा ऊ आजसम्म कुन चाहिँ पार्टीका पूर्व मेयरहरूले एजेन्डा पुरा गरे त होइन? उहाँहरू त त्यो खालको कुरा झिक्नुहुन्छ फेरि, त्यो त होइन नि त। सत्यलाई चाहिँ सत्य भन्न सक्नुपर्छ क्या, बुझ्नु कि त?
कुरा कस्तो आयो भने नि, फल्नाले चाहिँ पकेट मार्यो, म चाहिँ ब्याङ्क फोर्छु, डाका मार्छु भने जस्तै भयो कि। पुरानोले गरेन म गर्छु भन्ने कुरा त गर्नु मिलेन नि सर। त्यही भएर त तपाईँहरू नयाँ वैकल्पिक श्रम संस्कृति।
होइन यस्तो हो, यता सुन्नुहोस् है त, होइन यता सुन्नुहोस् है त, जे पनि कुरा त्यही मेयर हुँदाखेरिको एजेन्डा पुरा गरेन भन्ने उहाँहरूको छ नि त। अब काम पाउन्जेल चाहिँ एजेन्डाको केही कुरै थिएन, अनि एजेन्डा के अरे काम नपाएपछि चाहिँ एजेन्डाको कुरा गर्ने कुरा हुन्छ त? त्यो त हुँदैन नि त। अब म त अरू साथीहरूलाई पनि त्यही भन्छु है, के पुरा गरौँ के पुरा, मैले चाहिँ त्यति साह्रो त्यो चाहिँ बोलिनँ, किनभने मैले अहिले यहाँ बाहिर बोल्नु र त्यहाँ गएर बोल्नुमा अथवा गर्नुमा नि धेरै कुराहरू फरक होला क्या, कति कुरा नियमले दिएला कति नदिएला होइन, त्यो सबै मिलाएर त लानुपर्छ होला नि त, यहाँ बाहिर बोले जस्तो त हुँदैन। त्यही भएर पनि म चाहिँ त्यो पानीको पैसा मैले तिर्नुपर्छ खाएको मैले गर्ने अनुरोध भनेको चाहिँ के मात्रै हो भन्दाखेरि हामीलाई जरिमाना चाहिँ छुट गरियोस् है।
तपाईँ भोलि नै तिर्न तयार हो?
म त एकदम अब त्यो के अरे आइसकेपछि त मैले त एकैचोटि अब के कति छ एकैचोटि तिर्न सक्दिनँ।
तपाईँलाई बारम्बार प्रश्न उठ्यो कि अब श्रम संस्कृति हुनेवाला सांसद पनि तपाईँ समानुपातिक सांसद पनि होइन, दियो भने हर्कजीले दियो भने भाग्यले त हर्कजीले दिनु पर्यो होइन,
हजुर, भाग्यले दियो भने होइन, यो त जनताले नै दिनु पर्यो नि त, हर्कजीको मात्रै हातमा छैन नि त ऊ त जनताले मत हाल्नु पर्यो होइन।
जनताले दिए पनि लास्टमा
10-15 लाख के अरे समानुपातिकमा आयो भने त त्यहाँ त भइहाल्यो त, पर्न सकिन्छ।
त्यो त यो बेजती सहनुभन्दा नि तपाईँले यति गाली खाइराख्नु भएको छ, बरु भोलि नै खुरुक्क गएर बिल तिर्दिनु सक्नुहुन्न पानीको?
यता सुन्नु, म त आजै अस्तिकै दिनै तिर्न तयार थिएँ त, तर त्यो टिप्पणी उठाउनुपर्छ तपाईँलाई हामी भन्छौँ है भनिरहेको छ, खाने पानी लिएर पो म त पर्खिरहेको थिएँ।
ल तिर्ने बेलामा चाहिँ मलाई बोलाउनु है, तपाईँ पनि साथी हो कि, धेरै गाली खानु भएको छ, यो माफिया नै भन्नु थाल्यो तपाईँलाई पनि कि, उता मासु माफिया भन्नुभएको, तपाईँलाई पानी माफिया भन्नु।
ए हो, हजुर, होइन मैले त्यो पानी हो जसरी उहाँले लगाउनु भयो नि, मैले पनि लगाएँ, त्यो अरूले भनेको कुरा चाहिँ बोलेको हो, त्यो गर्नु पर्थ्यो होइन। समीरजीसँग मेरो त्यत्रो उ होइन, दुश्मनी होइन। तपाईँले अरूले लगाएको आरोप किन सही मानेर रहनुहुन्छ? तपाईँले गरेको होइन भने तपाईँ के अरे स्पष्टीकरण दिनुहोस्, सफाइ लिनुहोस् भने मात्रै हो।
यो सरले पनि अलिकति यो जवाफ दिनु होला। इन्द्र लामा र विकेश श्रेष्ठ हुनुहुन्छ नि, यो दुईटाले चाहिँ हर्क साम्पाङलाई हिजो चुनावमा सघाएकै थिए छैन भन्नु पनि भन्छन् कतिले।
होइन, त्यस्तो त त्यो त भन्नु मिल्दैन, किनभने त्यो विकेश भाइ, इन्द्र लामाको त कुरा छोडौँ, विकेश भाइ भनेको नि त्यो कहाँ जागिर खाँदै थियो के गर्दै थियो मलाई थाहा भएन। हाम्रो हेलो आएर राम्रो हुन्थ्यो, म चाहिँ यहाँ उसमा गर्दैछु, यता अल्झिने मेलो छ भन्नुहुन्थ्यो। पछि जागिर चुनावमा होमिँदै गर्दा उहाँले त्यो काम गर्दै गरेको ठाउँ छोडेर आउनुभयो। पछि चुनाव जितिसकेपछि मैले भने नि बिचरा उहाँले काम पाउनु पर्थ्यो, काम पाउनु भएन क्या।
हर्कजीको टेम्पो उहाँले चलाउनु भएको अरे हो त्यतिखेर,
चुनाव ताका त हर्कजीकै टेम्पो त उहाँ
मुख्य नै उहाँ नै हो होइन त्यतिखेर, ड्राइभरै जस्तो भएर हिँड्नुभयो।
होइन हो, ड्राइभर चाहिँ हो उहाँ, के अरे त्यो टेम्पो चलाउने ड्राइभर, उहाँलाई सबै त्यो स्किल रहेछ होइन। किनभने त्यो
तपाईँहरू पाउरोटी चटपटे खाएर हिँडेकै होइन सर?
एकदम मजाले चाउचाउ
अनि हर्कजीले म एक्लै जितेको भन्नुहुन्छ त फेरि पनि,
होइन, उहाँको चाहिँ त्यो पुरानै आदत क्या होइन, त्यो आदत हुन्छ नि त मान्छेको, एक्लै चाहिँ होइन
त्यो के भएर त्यस्तो हुनुभयो उहाँ? म आज पनि एक्लै छु भन्छ उहाँले, भन्नुहुन्छ होइन?
होइन, त्यो चाहिँ गलत हो होइन। र एक्लै भएको भए त कसरी चुनाव जितिन्छ त हौ, जितिँदैन नि त होइन।
विकेशजीले त्यो सर्दो काण्डमा टाउको फुटाएको हो कि होइन?
टाउको फुटाइ खाने चाहिँ हाम्रो राजेशजी, बिचरा विकेशजीले पनि अब त्यत्रो उसमा जत्थाले उहाँलाई पनि कुटेको छ होइन, अरू साथीहरूले पनि कुटेको, भिड्नु भएको रहेछ, भिड्नु भएको त्यो दिन चाहिँ हामी थिएनौँ होइन।
उहाँ त भिड नै भएको रहेछ होइन त्यो भिड। राजेश लिम्बू चाहिँ एकै लाताले लडाइदिएछ उहाँलाई चाहिँ, उहाँ चाहिँ हेलमेटसँगै जुझ्नु भएको देखिन्थ्यो।
उहाँलाई अब हो, उहाँले चाहिँ फेरि प्रतिकार पनि राम्रै तरिकाले गरेको देखिएको छ क्या फेरि, बुझ्नुभयो कि त? उहाँले पनि कुटाइ खानुभयो होइन। अब बरु भित्री रूपमा चोटपटक अलिअलि ऊ भयो होला, दुख्ने ओर्ने के भयो होला, उहाँको खुन चाहिँ आएन होला, तर उहाँले प्रतिकार चाहिँ राम्रो गर्नुभएको छ फेरि अरूलाई पनि नि, हेलमेटले मजाले दिनुभएको, अलिक दह्रो खरो मान्छे पनि हो नि त, त्यो भएर पनि उहाँ पनि के अरे सत्यको पक्षमा नै ऊ बोल्ने मान्छे हो कि।
राजेश लिम्बू चाहिँ खुन आयो। विकेशजी त वडा नम्बर 1 मा चुनाव पनि त लड्नु भयो नि, वडा त
चुनाव पनि लड्नुभयो, अनि कसले त्यो सहयोग गरेन भन्ने चाहिँ को हो त फेरि?
धेरै छन् त्यस्ता, जागिर पाएन त्यही भएर चाहिँ रिसायो भन्ने पनि छन् रहेछ।
त्यही त होइन, यस्तो कुरा हो। हुन त उहाँलाई आवश्यकता थियो होला, अरूले पाउँदा मैले किन पाइनँ भन्दा त ऊ हुन्छ नि त फेरि।
हर्कजीले आफै बुझेर पनि दिँदा राम्रो हुन्थ्यो अझै।
ए हो, त्यो हुन्थ्यो। यदि के अरे अरूले जहाँ जहाँ पाए नि, मैले पाएको थियो भने पनि विकेशजीलाई त्यत्रो गुनासो हुँदैन थियो, पूर्णजीले पाएपछि म पाउँछु भन्ने एउटा आशा पनि हुन्थ्यो होला, त्यो चाहिँ भएन क्या होइन। म त झन् त्यसको उसमा पनि थिइनँ, तर त्यहाँ चाहिँ अरूले त्यो चुनाव ताकाले मात्रै आउनेहरूले पाउँदा त अलिकति दुःख चाहिँ पक्कै पनि लाग्छ क्या।
बलेको आगो ताप्ने भन्नुभएको थियो नि अस्ति तपाईँहरूले निभेको आगो बाल्नुभयो काँचो दाउरामा जोडेर, पछि ताप्ने चाहिँ अरू नै भयो होइन, अहिले पनि अरू नै छन् नि होइन।
हो हो, काँचो दाउरामा हो त ताप्ने अरू भए स्वाभाविकै हो, अहिले पनि छन्, देखिराखेका छन्, अब ठिकै छ।
तपाईँ चाहिँ सर यो समानुपातिकको सांसद हुन्छु भनेर दिन्छु भनेपछि चाहिँ आउनुभएको अरे,
होइन त्यस्तो त्यो चाहिँ यो अहिले मलाई पनि भन्दैछ एकजना दाइले अस्ति मलाई पनि त्यो भने होइन,
पदको लोभमा अरे तपाईँ त हर्क साम्पाङको विरोधी हो नि हिजो त होइन?
होइन म चाहिँ
अब प्रयोगकर्ता भनेर लेख्ने मान्छे, युज गर्ने मान्छे, हर्कले मलाई युज गर्यो भन्ने मान्छे,
मैले चाहिँ त्यो विरोध गरेँ होइन, खबरदारी मात्रै गरेको है, खबरदारी
कति राम्रो शब्द छ नि तपाईँको है, विरोध भन्नुहुन्न खबरदारी भन्नुहुन्छ है तपाईँ।
खबरदारी हो त। किन भन्दाखेरि तपाईँले तपाईँको ज्वाइँलाई होइन अरूलाई लगाउनुपर्छ भनेर सम्म त मैले खबरदारी गरेँ नि त।
होइन।
अब यो समानुपातिकमा तपाईँलाई सांसद पद दिएन भने तपाईँ त फेरि हर्क साम्पाङ त छोडिहाल्नु, काङ्ग्रेसमै जानुहुन्छ भन्ने कुरा छ नि सर।
होइन, त्यो चाहिँ म गर्दिनँ। किन भन्दाखेरि
तपाईँले त पोलिटिकल व्याख्या पनि भनेको छ तपाईँले।
पोलिटिकल बेस्या, अनि पोलिटिकल बेस्या मलाई भने ल देखे भने नि त, अब अरूलाई के भन्ने फेरि, यहाँ त थुप्रै त्यस्ताहरू छन्
अरू त्यस्तो छ, म त्यस्तो हुन्न भन्नुपर्ने भयो तपाईँ
होइन। एउटा कुरा यता सुन्नुहोस् है त, हर्काजीले हिजो पनि चुनाव लड्नु भएको, पानीको बोतल चुनाव चिन्ह लिएर त्योभन्दा अगाडि धेरै आन्दोलन गरेर उहाँले चुनाव लड्नुभयो होइन, चुनाव त हार्नुभयो होइन।
पकेट मारे म चाहिँ डाका मार्छु भने जस्तो कुरा नगर्नु न।
त्यस पछाडि विकेशजी हामी लगायतका, म फेरि हाम्रो सुदर्शनहरूलाई चाहिँ पुरानै टिम भन्छु है त्यसमा होइन, धेरै पुरानो टिम हो, उहाँहरू हुनुहुन्थ्यो।
धेरै
तर विकेशजी हामी चाहिँ इन्द्र के अरे हाम्रो सुदर्शनजीहरूसँगै जोडिएर लगभग धेरै पनि थिएन, धेरै भए राम्रो टिममा 15-20 जनाको टिम थियो होइन। हामी त गर्वको साथ भन्छौँ, हामीले त्यो माहौललाई जोड्न सक्यौँ होइन, जनताले मतदाताले पनि पत्याए, पत्याउने वातावरण त हामीले बनायौँ र त चुनाव जित्यौँ त हौ, नभए त्यतिकै जितिन्थ्यो होला त चुनाव।
हर्कजीलाई रोप्ने, गोडमेल गर्ने, मलजल गर्ने त तपाईँहरू नै हो नि।
हो त, यो त अहिले कतिले हामीलाई चाहिँ अवसरवादी भन्दो रहेछन् क्या। फेरि तपाईँको अस्ति म एकजना साथीले के भनेर, हामी त्यो जेन्जी पार्कको उसमा त्यहाँ के अरे गठन थियो, त्यहाँ गएँ, मेरो के अरे ऊ थिएन, के अरे तपाईँ केमा भन्नुभयो मेयर साहबले, होइन म त ऊ छैन, म कसैसँग आउँछु भनेको, लु मेरो खाली छ मसँग हिँड्नु भन्नुभयो। हामी सर गयौँ, फेरि कार्यक्रम सकेर सर चढेर आउँदा एउटा कसले भिडियो खिचेछ होइन, अनि त्यो भिडियोमा के कमेन्ट आएको थियो भन्दाखेरि यो त अवसरवादी मान्छे हो भनेर आइरहेको थियो क्या। अनि म अचम्म लागेँ, म अवसरवादी हो कि के हो चाहिँ तपाईँलाई थाहा रहन्छ। एकपल्ट मेरो नाम पनि यो हो, ए विगतका कुराहरूलाई हेर्नुहोस् अनि अवसरवादी हो कि के हो तपाईँले थाहा पाउनुहुन्छ अनि भन्नु न भने मैले केही पनि भनेन होइन। त्यहाँदेखि फेरि हरेक कमेन्ट मेरो स्ट्याटसहरूमा उहाँ फेरि राम्रो लेखिराख्नु भएको छ क्या, त्यस्तो छ।
भनेपछि तपाईँले भोलि सांसद पद पाउनु भएन भने पनि तपाईँ श्रम संस्कृति पार्टी र हर्कजीलाई छोड्नुहुन्न।
होइन, यो चाहिँ म छोड्दिनँ होइन। अब हर्काजी आफै चाहिँ के अरे ऊ भएर जानुभयो भने होइन, बरु यो के अरे न्युट्रल बसौँला, नभए यो पार्टी चाहिँ अब छोडिँदैन होला। अब कति हामी पनि धेरै वर्ष त ऊ छैन, लगभग 25-30 वर्ष होला होइन।
तपाईँहरूको पार्टीको महासचिव हुनुहुन्छ नि, उहाँ चाहिँ नेपालको झन्डा जलाउने, छेत्री बाहुनले बिहे गरेको छोरीचेली राई लिम्बूकै घरमा ल्याउनु पर्ने भनेर हिजो, अनि दसैँ मान्नु हुँदैन, बाहुन लखेट्नुपर्छ भन्ने उहाँको भिडियो अहिले भाइरल भइरहेछ नि। त्यस्तो मान्छेलाई महासचिवमा किन राखेको होला सर?
होइन, उहाँ वास्तवमा त्यो होइन रहेछ, हाम्रो बुझाइ गलत रहेछ भनेर चाहिँ उहाँ विचारलाई बदलेर आउनुभएको छ, त्यसलाई स्वागत गर्नुपर्छ
उहाँ रत्नाकर डाकुबाट वाल्मीकि भइसक्नु भयो।
सायद।
भोलि पार्टी फुटाउने हल्ला पनि छ नि उहाँले त, पार्टी फुटाउनुमा माहिर हुँदो रहेछ। मङ्गोल भन्ने पार्टी उहाँले नै फुटाउनु भएको रहेछ।
होइन, हो अब हो त्यो विगतका ती केही क्रियाकलापले चाहिँ उहाँलाई कसैले त्यो शङ्का गरेको होला, शङ्का गर्न पनि पाइन्छ होइन, तर उहाँ चाहिँ सुध्रेर आउनु भयो होला र त हाम्रो के अरे अध्यक्षज्यूले उहाँलाई विश्वास गरेर पार्टीको महासचिव दिनुभएको छ, त्यतिकै त दिएको होइन नि त।
उहाँमा रिफर्म छ, रूपान्तरण छ।
रूपान्तरण छ रै टिकिराख्नु भएको छ, नत्र त के अरे हाम्रा एकजना पार्टीका उपाध्यक्षजी होइन, उहाँ रूपान्तरण हुन सक्नु भएन, उहाँको पनि क्रियाकलाप त विविध खालको आयो नि त होइन।
तपाईँहरू नचपाई बोल्नु ल सर। एउटा कुरा अर्को के पनि आएको छ भने उहाँलाई महासचिव दिनुको कारण चाहिँ एउटा कुरा अर्को पनि छ क्या।
भन्नुहोस्।
हर्कजीको भिडियो मैले हेरेको थिइनँ त्यो होइन, अहिले मलाई कसैले पठाइदिएको छ क्या हिजो मात्रै, अनि मैले आज हजुरलाई लिएको पनि हो।
हजुर,
हर्कजीले एउटा भिडियो मार्फत चाहिँ के भन्नुभएको रहेछ भने चाहिँ मङ्गोल भन्ने पार्टीमा चाहिँ अन्य आर्य जातिको छेत्री बाहुनहरू ल्याउनु हुँदैन, काला जाति ल्याउनु हुँदैन, इन्डियाको पनि त्यो आर्य खालको चाहिँ ल्याउनु हुँदैन भन्नुभएको रहेछ होइन।
कामी दमाई पनि हुनु हुँदैन।
उहाँ पनि मङ्गोल थियो कि के हो हिजो?
होइन, यो चाहिँ खासमा हर्काजीले मङ्गोललाई नै चाहिँ भन्नुभएको रहेछ क्या, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले त्यतिखेर।
त्यो फेक भिडियो होइन हो?
यो फेक होइन, यो एडिट गरेर बनाएको हो, एडिट गरेको मात्रै हो, त्यो जुन त्यति नै क्लिप चाहिँ लाएर यो भाइरल गरेको। हर्काजीले के भन्नुभयो भने तपाईँहरू एमएनओ नेसनल मङ्गल अर्गनाइजेसन जातीयवादको मात्रै कुरो गर्नुहुन्छ, तपाईँहरू नस्लित राजनीति गर्नुहुन्छ होइन, त्यसो भए तपाईँहरूले त के अरे राई, लिम्बू, तामाङ, मगर आदि इत्यादिलाई मात्रै राख्नुहोस्, कामीलाई नल्याउनुहोस्, दमाईलाई नल्याउनुहोस्, त्यो मधेसी मुस्लिमलाई नल्याउनुहोस्, तपाईँहरूले त सबै हुलिराख्नु भएको छ भन्ने कुरा चाहिँ गर्नुभएको हो।
त्यति मात्रै काटिदिएको हो।
त्यति मात्रै काटेर हालिदिएको हो क्या।
त्यो पुरा भिडियो कहाँ छ त, पाइन्छ अहिले?
त्यो पुरा भिडियो सर्च गर्नुपर्छ, मैले त पुरा भिडियो हेरेको छु, त्यो पनि सर्च गर्नुपर्छ होइन।
त्यो चाहियो, पुरा भिडियो चाहियो नि त। लु त्यो चाहियो कि तपाईँले ढाँटेको हुन्छ नि, पुरा भिडियो चाहियो।
किन भन्दाखेरि होइन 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 त्यो होइन,
त्यो ट्रेलर बनाउनु, हुक बनाउनु पाइन्छ कि पत्रकारितामा? त्यो हुक त बनाउनु पाइन्छ, फुल भिडियो हाल्नुपर्छ।
तर त्यो चाहिँ त्यो गरेको है, त्यो चाहिँ मैले हेरेको छु र मैले भन्न सकेको न त। मलाई पनि यो खालको हाम्रो समुदायबाट धेरैले यो के बोलेको, यो के बोलेको, यो जातीयवाद भन्ने खालको कुरा गरेँ, मैले धेरैलाई यसरी सम्झाएको छु, त्यो चाहिँ होइन है। वास्तव
उहाँको पुरानो साथी एउटा तपाईँकै नाम भएको छ नि, पूर्ण बान्तवा, उहाँ सफारी चालक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ।
पूर्णबन्ध।
उहाँले त डाक्टर गोपाल गुरुङलाई चाहिँ एकदमै मान्नुहुन्थ्यो, मङ्गोलबाट दीक्षित मान्छे हो भन्नुहुन्छ त फेरि उहाँले चाहिँ।
अब त्यसबारेमा चाहिँ मलाई पनि त्यत्रो के अरे हाम्रो अध्यक्षज्यू चाहिँ मङ्गलबाट दीक्षित होइन
यदि हतियार उठाएको थियो भनेदेखि मङ्गोलले उहाँ मङ्गोलमै जाने कुरो थियो, उपाध्यक्ष माग्नु भएको थियो,
होइन, उहाँको केही विचार मन परेर हो सायद त्यहाँ हुनुहुन्थ्यो होला होइन।
उपाध्यक्ष नै माग्नु जानुभएको थियो भन्ने कुरो नि छ।
तर पछिका गतिविधिहरू उहाँहरूको गतिविधि देखेर पनि त अब उहाँहरू त जातीय उसभन्दा बाहिर त नजाने, उहाँहरूको त छेत्री बाहुनलाई त खेदाउनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने खालको मात्रै थियो नि त हामीले सुन्दा पनि होइन। यहीँ पानमाराका एकजना हाम्रा एकजना के अरे नेसनल मङ्गल अर्गनाइजेसनका हुनुहुन्थ्यो, उहाँ भोजपुरका, म एकजना मेरो उसँग गएको थिएँ, उहाँ पनि केही बोल्यो कि त्यस्तै खालको बोल्नुहुन्थ्यो कि। त उहाँहरूको चाहिँ मलाई के लाग्यो भने त्यो पार्टीको संस्कार नै त्यस्तो रहेछ होइन जस्तो लागेको थियो। तर
अन्य समुदायलाई देख्नै नमान्ने।
अन्य समुदायलाई देख्न नसक्ने त्यो भएर पनि अलिकति उहाँले चाहिँ अब यो ठिक रहन्छ भन्ने लागेरै बाहिरिनु भएको होला जस्तो लाग्छ क्या मलाई।
अनि यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो नि सर। मङ्गोल नेसनलबाटै बढी मान्छे चाहिँ किन आएको छ?
यो चाहिँ मङ्गोल नेसनल अब सुध्रेर आएका होइन,
म्याक्सिमम् चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ मङ्गोलबाटै आएको देखिन्छ रहेछ क्या।
सुध्रेर आएका अरू चाहिँ आउन पनि चाहँदो रहेछन्। किन भन्नुहुन्छ भने यो बन्द सूची, समानुपातिको बन्द सूची पठाउने क्रममा मलाई हाम्रो मेयर साहबले के भन्नुभयो भन्दा मैले यो पनि स्पष्ट पार्नुपर्छ के अरे तपाईँको मलाई तपाईँले 6जना मान्छे तयार गर्नुहोस्, 4जना लेडिज तयार गर्नुहोस्, 2जना अरू के अरे जेन्ट्स तयार गर्नुहोस् भन्नुभयो। अनि म हतार हतार गरेर उ गरेँ, उसलाई भन्छु, फेरि त्यहाँ पठाउँदा पनि अलिकति राम्रै मान्छे पठाउँ भन्ने हुन्छ नि त होइन, जो पायो त्यही लगेर त जसको पायो त्यसको नाम दिएर त हुँदैन, त्यहाँ कति त्यस्तो पनि देखेको छु मैले। अनि राम्रो राम्रो यसो पढे लेखेको मान्छेहरूलाई म खोज्छु होइन, अब कोही व्यावसायिक छन्, कोही के छन्, तर यो हाम्रै पार्टीमा चाहिँ तिनीहरू नयाँ पार्टी भएकोले होला नाम दिन अथवा ऊ गर्दो रहेछन्, किनभने कोही कोही पार्टीमा आबद्ध भइराखेको तल्लो उसमा बसिराखेका होइन, केही झिनो आश बोकेर बसिरहेका, तर हाम्रो पार्टीमा चाहिँ आउन चाहेनन् क्या, त्यो हिम्मतै गर्दो रहेनछन्। अब त्यसलाई जसरी तानेर ल्याउने भन्ने कुरा त हुँदैन। मै त्यहाँनिर चाहिँ मैले त्यो समस्या भोगेँ क्या हाम्रै समुदायबाट आउनै चाहिँ नचाहँदो रहेछन् क्या।
त्यही भएर कोही नपाएपछि सोरपाटर मङ्गोलको मान्छे ल्याउनु भयो।
अब एउटा सोरपटर भन्दा पनि त्यहाँ बुझेर ल्याइएको छ, हेर्नुहोस्, योग्य योग्य मान्छेलाई नै ल्याइएको छ। यसो हेर्छु म होइन, अब मैले पनि एकजना दिएको बहिनीको नाम परेको छ, ती उनको श्रीमान हुनुहुन्न, बित्नु भएको रहेछ, तर कसरी कसरी मैले चाहिँ त्यो उसँग परेर मैले दिएको छु, उहाँको परेको छ
तपाईँहरूले सर अन्त्यमा प्रत्यक्षमा चाहिँ तपाईँहरूले 109 ठाउँमा मात्रै दिनुभयो, अनि 2/3 प्रधानमन्त्री भन्नुहुन्थ्यो, के गरे?
109 ठाउँमा। अब त्यही त धेरै अब सङ्गठन विस्तारको कमी अब पूर्ण रूपले हुन नसकेको अवस्था होइन, त्यो भएर पनि यतिको त आएको धेरै भन्छु म चाहिँ, किनभने 2 महिनामा यत्रो 109 सिटको लागि त हामीले कमसेकम उम्मेदवार त खडा गऱ्यौँ नि त।
हर्कजीलाई त 2/3 प्रधानमन्त्री भन्नुहुन्थ्यो। तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी पनि बन्दैन क्या रहेछ,
राष्ट्रिय पार्टी त मजाले बन्छ नि हाम्रो हो
हो र? हर्कजी नै हार्ने कुरो आयो यहाँ त,
होइन। त्यो विरोधीहरूले भन्नु त स्वाभाविक हो, किनभने आज विरोधीहरू किन कराएका छ भन्दा डराएका छन् हर्क साम्पाङसँग होइन।
तपाईँहरूले डराउनु भएको छैन।
हामी चाहिँ डराएको छैनौँ, बिल्कुल डराएको छैनौँ, तर डराएको छैन हामी जित्छौँ भनेर घमण्ड चाहिँ हामीलाई छैन, किनभने त्यो समाजमा हामी जानुपर्छ, त्यो टोलमा हामी जानुपर्छ होइन, सबैलाई बुझाउनुपर्छ। धेरैले बुझिसकेका छन्। अहिले नयाँ आएकाहरू पनि त कुन चाहिँ गतिला छन् त, देखि त राखेका छन् जनताले। म हो भने त भोटै लाउँदैन थिएँ क्या, यस्तै मान्छेहरू मात्रै आउँदा हर्क साम्पाङ जतिको मान्छे नहुने हो भने चाहिँ म भोटै लाउँदैन थिएँ।
बालेन शाहलाई चाहिँ कतिले चाहिँ जस्तो 2048 सालमा कृष्णप्रसाद भट्टराईले संविधान जारी गर्नुभएको थियो, कङ्ग्रेसले त्यतिखेर उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो। गिरिजाले पनि मुटु मिचेर मान्नु परेको थियो कि त्यो कुरा। त्यतिखेर गणेशमान सिंहले प्रधानमन्त्री चाहिँ उहाँलाई दिनुहोस् भनेर आफूले प्रधानमन्त्रीको पदसम्म त्याग्नु भएको थियो। त्यस्तो सबैले सर्वमान्य नेता पनि कुनै एउटा नेताले हराएको थियो, जसलाई जिउँदो कार्ल मार्क्स पनि भनियो, अमेरिकाको एउटा सिएनएनले लेख्यो क्या, त्यो चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। त्यही रूपमा पनि हेरेको छ नि सर, तपाईँले नेगेटिभ पाटो मात्रै हेर्नु भएको छ। केपी ओली त यो जेनजी आन्दोलनको सबैभन्दा खलनायक हो नि सर। यत्रो नरसंहार त कुनै पनि युद्धमा भएको थिएन कि, एकै दिन 19-19 जनासम्म नरसंहार गर्नुभयो नि उहाँले, उहाँकै नेतृत्वले भनौँ न।
हो त, उहाँको दम्बले
त्यो व्यक्तिलाई हराउने व्यक्तिलाई चाहिँ आज जननेता मदन भण्डारीको रूपमा पनि चित्रण गरेको देखिन्छ क्या। तपाईँहरूले यति धेरै बालेनमाथि किन खनिनु भएको थियो?
होइन, उहाँको पनि त अब त्यो
दुधले नुहाएको त कोही छैन नि सर, छ र?
यता सुन्नुहोस् है त, उहाँलाई पनि अब त्यो आरोपै हो होइन, त्यो साह्रै पुष्टि चाहिँ भएको छैन, तर आरोप चाहिँ ठुलै लागेको छैन नि त, ठुलै लागेको छ।
प्रमाण छैन। लुसिफर भनिदिएछ।
लुसिफर पनि भन्ने होइन, उसको पनि गतिविधिले भनेको नि त होइन। जस्तै हर्क साम्पाङलाई जातिवादी भने हो, यस्तै के के ट्रोल गराइदिएको कारणले जातिवादी भनेको, नत्र जातिवादी होइनन् हर्क साम्पाङ भन्ने त्यो प्रमाण पनि मसँग छ क्या वास्तवमा।
उहाँ क्रिस्चियन चाहिँ हो कि होइन सर?
क्रिस्चियन होइन नि उहाँ, होइन, त्यो त लाउन त पाइयो त।
क्रिस्चियन भन्छ त हर्क साम्पाङको सबैले,
एउटा चाहिँ के ऊ भयो भन्दाखेरि त्यहाँ क्रिस्चियन भन्नुको कारण चाहिँ तपाईँको त्यही नगरपालिकाभित्र एउटा केक काटेर होइन त उहाँलाई आरोप लागेको त त्यही मात्रै हो न, त्यहीबाट त हो त
त्योबाट हो र? होइन, उहाँ त पहिले चर्चमा गएर गिटारै बजाएर गाउनुहुन्थ्यो भने।
होइन। गिटार त उहाँ जहाँ म पनि जान्छु, चर्चमा जान्छु होइन, गुम्बामा जान्छु, त्यसमा मलाई त्यही भनिदिने त, त्यो त होइन नि त, जहाँ पनि जान पाइन्छ नि। हाम्रो सरसाथीभाइहरू त धेरै खालका छन् होइन,
उहाँको फ्यामिलीको मेम्बर कोही अहिले पनि चर्च जानुहुन्छ अरे शनिबार हो।
सायद हुनसक्छ त्यो त होइन।
त्यही भएर पनि उहाँ क्रिस्चियनप्रति चाहिँ क्रिस्चियनै नभए पनि, त्यो धर्म नअपनाए पनि क्रिस्चियन नै हो भन्छन् कि उहाँ
होइन, अब क्रिस्चियन धर्म नअपनाएको मान्छेलाई क्रिस्चियन चाहिँ कसरी भन्ने
सफ्ट हुनुहुन्छ अरे कि। त्यही भएर बालगोपाल मन्दिरको अगाडि चाहिँ उहाँले चर्च बनाउनु दिनुभयो, ओडासँग पनि त्यो अनुमति लिनु परेन भन्ने छ।
होइन त्यो हो। ए यता सुन्नु न, वडासँग चाहिँ वडाले दिने हो कि त्यो पहिला महानगरले के अरे नगरपालिकाले दिने हो? म चाहिँ त्यसमा चाहिँ ऊ छु क्या, के अरे
तपाईँ 100% दिनुहुन्छ कि हर्क साम्पाङ क्रिस्चियन होइन?
क्रिस्चियन होइन उहाँ,
त्यो केक काटेर मात्रै हो त आरोप लागेको?
त्यो के काटेर मात्रै त आरोप लागेको त। उहाँ लोयल हुनुहुन्थ्यो, ल सबै आए, सबैलाई के अरे धर्मनिरपेक्ष देश हो होइन, सबैले मान्न पाउनुपर्छ होइन। उहाँलाई के बुद्धिस्टहरूले बोलाएर लगेर त्यो फेटा सेटा लगाइदिन्छ, उसलाई बुद्धिस्ट नै भन्ने कुरा त हुँदैन होला पक्कै पनि होइन। लगाउने चाहिँ को छन् भन्दाखेरि तपाईँको राईहरू नै छन्, तामाङहरू पनि देखेको छु होइन, पास्टर भन्ने चाहिँ है। अनि अरू हिन्दूले त झन् भन्ने भइगए हेर्नुहोस् है, पास्टर कि पास्टर भन्छन्।
पास्टर कि पास्टर भन्छन् उहाँ,
अस्ति एकजना दिदीले भन्नुभएको थियो नि, हर्क साम्पाङ पास्टर होइन तँलाई पढाउने मास्टर हुन् भन्नुभएको थियो नि होइन।
मास्टर चाहिँ हो उहाँ।
मास्टर चाहिँ हो बरु, अहिले सबैलाई पढाइराख्नु भएको छ नि त, त्यसै हो नि।
खोतल्दै जाँदाखेरि चाहिँ उहाँ क्रिस्चियन भएको प्रमाण भेटिँदैन।
क्रिस्चियन चाहिँ होइन, म चाहिँ मैले पनि पुरानो साथी पनि हो होइन।
तपाईँ पुरानो साथी भएको कारणले सोधेँ,
उहाँले धर्म त यो धर्मको यो धर्मको अथवा त यो जातको यो जातको कहिले मलाई भनेको लाग्दैन होइन। हो, उहाँका कतिपय कुराहरूले मलाई पनि रिस उठ्छ है, रिस उठ्ने कुराहरू पनि छ नि त होइन।
जस्तो के के रिस उठ्छ?
उहाँ होइन जस्तो हामीलाई पनि लाग्छ नि त, उहाँ यसरी नबोल्दै हुन्थ्यो होइन, यति साह्रो ऊ नगर्दै हुन्थ्यो भन्छौँ नि त। तर एउटा कुरा के पनि हो भन्दाखेरि उहाँ बोलेरै आएको मान्छे फेरि नबोली त बोल्नै सक्नुहुन्न, अहिले हुँदा हुँदै नलेखी बस्नै सक्नुहुन्न। उहाँको 100 कतिवटा स्ट्याटस आयो अरे, यसो भन्दै गर्दा त आफैलाई पनि मलाई कहिले काहीँ लाग्छ, म पनि 15-16वटा लेख्तिर छु कि कुनै बेला होइन।
समाचारै भन्यो उहाँको त्यो स्ट्याटसको त 100 कतिवटा बन्यो।
हो, त्यो भएर त्यो बानी भइसकेपछि नबोली बस्न सक्छ, न नलेखी बस्न सक्छ। हेर्नु, आदत हो नि मान्छेको, त्यो हो नि त।
उहाँले बोलेको ठिक छ तपाईँको लागि।
ठिक छ, उहाँ बोलेरै आउनुभएको त अनि।
सर अब एकछिनको लागि होइन, तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बनेन, हर्कजी नै हार्नुभयो, त्यतिखेर के होला तपाईँहरूको अवस्था?
अब त्यो त जनता जनार्दन हो कि। अब राष्ट्रिय भनौँ न थ्रेसहोल्ड नै घटेन भने राष्ट्रिय पार्टी बन्दैन होइन, सबैलाई थाहा छँदैछ। अब कसैले चुनाव जितेन भने पनि हामी त जहाँ थियौँ त्यहीँ त रहिरहन्छौँ नि त, फेरि अर्को खेप लड्छौँ होइन, कोसिस गर्छौँ है, यो सङ्गठन विस्तार गर्दै लान्छौँ है। तर त्यति साह्रो चाहिँ नहोला, जनता पनि त्यति साह्रो मतदाता अथवा जनता पनि कठोर चाहिँ नहोलान् होइन जस्तो लाग्छ कि यत्रो आफूले गर्ने सक्ने त गरेर त ल्याउनु भएको छ नि त हौ होइन। जेसुकै भने पनि उहाँको एउटा मुद्दा पानीको है, पानी त कमसेकम त्यो 42 किलोमिटर पानी त ल्याएर होइन, त्यो त पुग्ने सबैलाई पुग्ने गरेको पानी त होइन, र पनि ल्याएर त खुवाउनु भएको छ, केही न केही त सहज भएको छ नि त होइन। त्यो चाहिँ मान्ने कि नमान्ने फेरि?
मान्ने हो।
अनि अब कोसीको कुरा हो, कोसीको कुरामा त अब उहाँ त त्यसै पनि हामी धरानले ऋण त्यत्रो बोकिराखेको छ, अब ऋणैबाट चाहिँ होइन हामीले पनि कर तिरेका छौँ राज्यलाई, राज्यले हामीलाई होइन निःशुल्क दिनुपर्छ अथवा आफ्नै राज्यकै बजेटबाट दिनुपर्छ भन्ने कुरा हो नि त।
यो त हर्कजीले पनि पछि सांसद हुनुभयो भने बुझ्नु होला होइन, उहाँले खाएको स्यालेरी पनि कहाँबाट आएको थियो भन्ने स्रोत खोज्नु पर्ला। उहाँले कसरी गएर ऋण माग्नुभयो कि भएन, अशोक राईहरू जिउँदैछन् होइन, उहाँले क्यामेरा अफमा त्यो बस गरौँला कुनै दिन, हर्कजीले मान्नुभयो भने, मान्नु भएको छैन हामीसँग चाहिँ। अशोक राईले चाहिँ बस्नु खोज्नु भएको थियो, फोन पनि गर्नुभएको थियो मेरो अगाडि, उठाउनु भएन। उहाँले श्रीमती छोरा लिएर युके जाने बेलामा मलाई पानीको लागि जसरी पनि ऋण उपलब्ध गराइदिनु पऱ्यो, जुनसुकै ब्याङ्कबाट पनि भन्नुभयो, त्यो रेकर्डेड पनि छ। र हर्कजीले पछि चाहिँ ऋण भनेर फन्डा गर्यो भन्ने कुरा छ उहाँको। हजुरलाई यो बारेमा थाहा पनि छैन होला, अर्को एपिसोडमा उहाँले मान्नुभयो भने गरौँला, अशोकजी तयार नै हुनुहुन्छ त्यसको लागि होइन।
ठिकै छ त्यो त होइन,
अब यो ऋणै लिनु हुँदैन भन्ने कुरा गर्नुहुन्छ, अमेरिकाको सबैभन्दा बढी ऋण छ, चाइनाको छ, तर ऋण लिएर केमा सदुपयोग गर्ने भन्ने कुरा होला होइन।
होइन ठिक हो, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। हिजो त हामीले एडिबीको ऋणैबाट ल्याएको छौँ नि त होइन। अब आज चाहिँ हामीले त्यो ऋणै तिरिसकेको छैन, हामीलाई चाहिँ योचोटि चाहिँ राज्यले नै गरिदिनुपर्छ भन्ने माग त हो हर्क साम्पाङको नि।
तपाईँहरूको घोषणापत्रमा नि सर, तपाईँहरूको घोषणापत्रमा हिजो चुनावी नारामा श्रमदान भन्ने थिएन। यो श्रमदानको कन्सेप्ट पनि हर्कजीको होइन भन्छन्, कसको कन्सेप्ट हो खास?
अब यो के अरे कन्सेप्ट थिएन साँच्चै भन्नुपर्दा होइन, तर अब जसले राम्रो तरिकाले राय सल्लाह यो तरिकाले गरेर जा भन्नुभयो होइन,
तपाईँलाई पनि ढुक्क छ हर्कजीको कन्सेप्ट चाहिँ होइन यो?
होइन सबै कन्सेप्ट एउटैको हुँदैन होइन, त्यो हो नि त।
जिब्रो नचपाई बोल्दिनँ न, होइन भने होइन नि भन्दिनँ न। यो त
अब यही बारेमा चाहिँ मलाई श्रमदान हुन्छ भन्ने पनि लागेको थिएन नि त होइन।
नाम निशानै थिएन नि चुनावमा।
थिएन, हामी त पानीकै उसमा थियौँ है, कोस हिम पानी थियो त्यो थियो।
कोसीबाट ल्याउने हिम पानी छ भने त भाषण अहिले सिम पानीको कुरा थिएन।
अब त्यो त राज्यले हामीलाई उपेक्षा गरेको, धरानलाई उपेक्षा गरेको कारणले त्यो सम्भव हुन सकेको छैन। तर यसको दोष हर्क साम्पाङलाई मात्रै जाँदैन क्या, यी सङ्घका नेता
ठिक छ, त्यो मैले माने, तर यो श्रमदान पनि उहाँको कन्सेप्ट होइन। उहाँ अर्कोबाट कपी क्याट गर्न असाध्यै माहिर भन्छन् क्या उहाँका पुराना साथीहरूले। मेरोसँग चाहिँ थोरै छ, तपाईँहरूको धेरै छ, एकदमै तपाईँहरूभन्दा पुराना साथीहरूलाई पनि
होइन, सही भन्नुभयो तपाईँले, कपी क्याट हुनुहुन्छ भन्नुभयो नि, तर त्यो कपी क्याट गर्ने खुबी पनि त अरूसँग नभएर त आज धरान पछि परेको हो होइन।
भनेपछि यो अर्काकै कन्सेप्ट चाहिँ उहाँले कपी गर्नुभएको हो, श्रमदान चाहिँ अर्काकै कपी हो,
उहाँलाई हर्क साम्पाङ यता सुन्नुहोस्, यता सुन्नुहोस्, अर्काले दिएको सरसल्लाह सुझाव नै फिल्टर गरेर कुन चाहिँ कुरा राम्रो छ भनेर त्यो लिन सक्ने खुबी त हर्क साम्पाङमा रहेछ नि त होइन। किनभने यी साथी जसले दिए हिजो अरू कसैलाई पनि केही यसो चाहिँ गर्नुपर्छ भनेका थिए होला नि, यहाँ त अब त्यो फेरि भागभन्डा लाग्दैन कि होइन भनेर अथवा त्यो गर्न सकिँदैन, त्यो अरूले त गर्न पनि सक्ने थिएन होला सायद होइन। यो उहाँहरूले यति राम्रो सरसल्लाह हिजो पूर्व मेयरहरूलाई होइन, हर्क साम्पाङभन्दा अगाडिको मेयरहरूलाई दिनुभएको थियो भने नि उहाँहरूले गर्नुहुन्न थियो क्या, उहाँले चाहिँ गर्नुभयो हो।
उहाँले चाहिँ गर्नुभयो। यसमा त स्यालुटै भयो कि सर। त्यही त उहाँलाई जिताउने साथीहरू छ, साथीहरूको नाम पनि लिनुहुन्न, म एक्लै जितेको भन्नुहुन्छ। उहाँलाई सल्लाह दिने साथीको कम्ती उहाँले सल्लाह दिनु भएर मैले लिएँ भन्दा त उहाँ त सानो त हुन्थेन नि त। यो कति सानो छाती के उहाँको, कुखुराको छाती जति पनि, कुखुराको भालेको छाती जति भएन र यो।
त्यो चाहिँ अब जसले सरसल्लाह दियो होइन,
क्रेडिट दिँदा के हुन्छ, जस्तो तपाईँले मलाई सहयोग गर्नुभयो, मैले पूर्णजीले सहयोग गरेँ भन्दाखेरि त म सानो हुँदिनँ होला।
होइन त्यो त हुँदैन,
उहाँले यो चाहिँ किन गर्नुभयो त?
त्यो चाहिँ त्यही त उहाँकै आफ्नै विचार होला होइन, के छ त्यो सबै उहाँको चाहिँ, त्यो चाहिँ अब फेरि उहाँको चाहिँ त्यो चाहिँ म पर्सनल कुरा भन्छु, को कोसँग लियो होइन, कतिजनासँग सरसल्लाह लिनुभयो, लास्टमा त्यो चिज राम्रो लाग्यो उहाँले गर्नुभयो होइन।
उहाँ हिट हुनुभएको श्रमदानले हो।
हो
श्रमदान त पहिला पनि चलिराखेकै थियो होइन, श्रमदान त पहिलादेखि थियो नि त। पानी त त्यो श्रमदान गरेर ल्याएको पानीहरू अहिले टोल टोलमा गएर हेर्नु भने थुप्रै बस्तीमा छ, छैन त?
होइन छ
छ। तर उहाँले त्यसलाई राम्रोसँगले स्थापित गराउनु भयो।
गराउनु भयो
तर उहाँको कन्सेप्ट त होइन नि त यो त, तपाईँ मान्नुहुन्छ नि यो कुरा?
होइन। त्यही त यो कन्सेप्ट कसले दियो कसले उ गर्यो त्यो मलाई पनि त्यति साह्रो थाहा छैन, मैले नि ऊ कहीँ कतैबाट सुनेको हो होइन।
ल तपाईँलाई थाहा छैन जो उहाँको यो श्रमदान गर्ने भने हर्कजीको कुरो चाहिँ थिएन नि हिजो।
होइन पहिला चाहिँ श्रमदान चाहिँ थिएन होइन, हामी पानी चाहिँ जसरी भए पनि ल्याएर खुवाउँछौँ भन्ने चाहिँ थियो, दिनुपर्छ भन्ने थियो होइन, के थियो।
सरकारले जसरी पनि पैसा दिनुपर्छ भन्नुहुन्थ्यो।
तर सरकारले पनि यो राज्यले पनि धरानलाई उपेक्षा गरेको कारणले कुनै न कुनै बाटो लिनुपर्ने भयो, परिकल्पना भयो। कोही साथीहरूले त्यो राय सल्लाह सुझाव दिनुभयो होला, त्यो उहाँले ठ्याक्कै क्याच गर्न सक्नुभयो होइन। र
अब हजुर पुरानो साथी भएको कारणले हर्कजी हार्नुपर्ने मुख्य कारण चाहिँ, हार्न सक्ने मुख्य कारण चाहिँ, हर्कजी हार्न सक्ने मुख्य कारण नै पुरानो टिम चाहिँ आज उहाँसँग छैन भन्ने पनि छ सर। यसमा सत्यता छ?
पुरानो टिम ए यता सुन्नुहोस् है त, होइन, पुरानो टिमले नहुँदै हार्छ भन्ने कुरामा चाहिँ म मान्दिनँ, किनभने उहाँले भन्दा नि हामीलाई कतिपय उहाँको कुराहरू चित्त नबुझे, मैले पनि छोडेको भन्दा पनि म पनि अलिक टाढिएको, छोडेको चाहिँ होइन, टाढिएको चाहिँ हो होइन।
त्यो मुभ भयो भने अप्ठ्यारो पर्ने हो कि भन्ने पनि छ क्या कतिको कुरा।
हामी जस्तो धेरै साथीहरू टाढ्यौँ र पनि उहाँको श्रमदान त सफल भयो नि त। त्यो कारणले नै जित्नुहुन्छ, हार्नुहुन्न क्या।
पुरानो साथीको साथ चाहिँदैन मलाई।
होइन, चाहिँदैन होइन, चाहिन्छ, तर अब साथ चाहिँदैन भन्दै गर्दा आउँदैन आउन, कोही जाँदै जाँदैन भने त अब मलाई तपाईँ बिना हुँदैनै हुँदैन भनेर भन्दा पनि उहाँले त आफूले गर्ने काम त कसरी हुन्छ, गर्नु पऱ्यो नि त, र गर्नु पनि भयो होइन। त्यो छ
तपाईँको कुरा स्पष्ट कुरा चाहिँ के छ भने उहाँले अनुरोध गर्दा गर्दै पनि हर्कजीले पुरानो साथीहरूलाई, पुरानो टिमलाई अनुरोध गर्दा गर्दै पनि यदि पुरानो टिमले साथ दिएन भने हर्कजीले चुनाव जित्नुहुन्छ भन्ने कुरा तपाईँको।
होइन। यो अवस्थामा त जित्नु नै हुन्छ। पुरानो टिम कोही साथीहरू रुष्ट भएर जानुभएको छ हुन त म आएँ भन्दै गर्दा म त्यो चाहिँ भन्न खोजेको होइन, तर पनि उहाँले हामी 8-10 जना रुष्ट साथीहरूलाई मनाउन नसकेर के भयो त, आज त हजारौँलाई मनाएर चाहिँ लानु भएको छ नि त होइन। अब त्यो कारणले नि जित्ने आधारहरू त छन्। उहाँले अरूले भनेको अनुसारले भने त उहाँले हार्ने कारण त्यही मुख देखाउँछन् हेर्नुहोस् होइन। अब तर उहाँ त बोलेर आएको मान्छे के अरे रुखो बोल्नुहुन्छ, झुटो त बोल्नु भएको छैन।
झुटो पनि बोल्नुहुन्छ, रुखो पनि बोल्नुहुन्छ नि उहाँ होइन।
रुखो चाहिँ बोल्नु भएको छ।
तपाईँले नि तिरेको थाहा छैन भनिदिनु भयो, पैसा पानीको बिल हेर्नु त बुझाउनु भएको छ, त्यति झुटो बोल्नु हुँदो रहेछ उहाँ।
ए होइन, यता सुन्नु न, यता सुन्नु होइन, ए यता सुन्नुहोस्, यता होइन, त्यो चाहिँ त्यसलाई चाहिँ झुटो म किन भन्दिनँ भन्दाखेरि त्योभन्दा अगाडि नै मैले बिल दिएको, के अरे उहाँलाई यो कार्यालय अब म तिर्दैछु भनिसकेको थिएँ, उहाँलाई तिरिसकेको त भनेको थिइनँ नि त।
अघिल्लो दिनसम्म त्यसो भने क्यामेरा देख्ने बित्तिकै तिर्नु भयो, यो त म्याजिकै गर्नुहुन्छ क्या।
अब निवेदन सेवेदन सबै गरेर गइसकेपछि उहाँलाई तिरो होला भन्ने लाग्यो होला नि त होइन, त्यो हुनसक्छ।
पुरानो टिम चाहिँ किन उहाँसँग बौद्धिक लेभलका मान्छेहरू चाहिँ छैनन् सर? पुरानो टिममा पनि बौद्धिक मान्छेहरू छन् नि, पढे लेखेका, पैसा भएका होइन, ज्ञान धन दुवै भएको
होइन, बौद्धिक लेभलको मान्छेहरूलाई होइन, पुराना साथीहरूलाई सबैलाई राख्नुपर्छ भन्ने कुरा चाहिँ हो।
व्यवसायीहरू।
उहाँ एक तरिकाले अगाडि बढिराख्नु भएको छ होइन, होइन ल्याउनुपर्छ पनि भन्दै हुनुहुन्छ। अब म चाहिँ यसो गर्दै गर्दा पुराना साथीहरू नै पो जान नसकेको हो कि भन्ने चाहिँ लागेको क्या। अब कति कारण हुनसक्छ होइन, चाहे आफ्नो या उनीहरूको होइन।
तपाईँ जस्तो त्यहाँ गएर हर्कजीको दास भएर बस्न सक्छ र पुरानो साथीहरू? तपाईँ त दास हो नि अहिले हर्कजीको होइन?
दास चाहिँ म कसरी पनि होइन भने, यदि म दास चाहिँ थिएँ भने फेरि यस्ता कुरा तपाईँको मिडियामा आएर बोल्दिनँ थिएँ होला क्या, दास चाहिँ भएको भए। तपाईँले भन्नुभयो नि, तपाईँले यो अहिले भन्दै हुनुहुन्छ, भोलि तपाईँको के अरे केन्द्रीय सदस्य खोसिने हो कि अथवा समानुपातिकको नामै काटिने हो कि भन्नुभयो नि, त्यसमा मलाई प्रवाह छैन हेर्नुहोस् होइन। त्यो म यही बोलेको कारणले मेरो त्यो खोसिन्छ भने मलाई कुनै मतलबै छैन फेरि होइन। नत्र भने यो मैले त्यत्तिकै पाएको म हुँदै गर्दा है, त्यस्ता त हामी थुप्रै साथीहरू छन् होइन, म यो पाएको पनि मैले त्यत्तिकै चाहिँ पाएको होइन नि त है। यहाँ कतिले त यो हिजो श्रमदानमा देखिएको थिएन, के थिएन, हुन त हामी समय मिल्दा मात्रै जान्थ्यौँ, आफूलाई अनुकूल हुँदा मात्रै जाने थियौँ है, अरू जस्तो ढिट भएर चाहिँ गरेको पनि होइन है हामीले है। तर हामीले हिजो कति गरेर यहाँसम्म ल्यायौँ भन्ने कुरा त अरूलाई थाहा छैन नि त, हामीलाई पनि थाहा छ।
तपाईँलाई त कारवाही नगर्ला कि सर पुरानो साथी भएर? जस्तो तपाईँको पार्टीभित्रको परिपाटी हेर्दा चाहिँ कस्तो देखिन्छ भने हर्कजीको बारेमा अलिकति केही बोल्यो भनेदेखि उसलाई चाहिँ फेसबुकबाटै कारवाही गरेको देखिन्छ। हर्कजीले कहाँ कार्यक्रम गर्दैछ कसैलाई थाहा नहुँदो छ केन्द्रीय सदस्यहरूलाई। जस्तो मैले फोन गरेर कहिलेकाहीँ केन्द्रीय सदस्यहरूलाई कहाँ कार्यक्रम छ तपाईँहरूको आज भन्दा स्ट्याटस हेरेर थाहा पाउनुपर्छ, तपाईँहरूको छलफल केही पनि नहुँदो रहेछ।
हो, यता सुन्नुहोस् है त,
त्यो बाइक कुनेको कुरामा पनि तपाईँहरू बिचमा भित्रभित्र विवाद रहेछ। जस्तो उहाँले झ्याप्पै चन्दाको पैसाले बाइक किनिदिनु भयो, समितिमा सल्लाह छैन, तपाईँहरू त दासै हो नि सर।
यता सुन्नुहोस् है त,
हर्कजी नै सब थोक रहेछ कि त्यहाँ,
त्यो होइन होइन, यस्तो त्यो बाइक किन्नु भएको छ, अहिले किन्नु भएको छ नि त होइन, सो त्यो त कसको पैसाले के, त्यो चन्दाले नै किन्नुपर्छ भन्ने चाहिँ होइन।
चन्दाकै पैसाले रहेछ नि त। सहयोग रकम भने पनि त्यही हो, चन्दा भने पनि त्यही हो क्या सर।
हो हो, तर त्यहाँ के छ भन्दाखेरि हर्कजीले अस्ति मलाई एउटा कुरा के पनि गर्नुभयो, यी बाइक किनिएको छ, अब भोलि गाडी पनि किनिदिन्छौँ है भनेको छन् अरे होइन। अब बाइकै किन्न पठाएको पैसाले बाइक नकिनेर चाहिँ के चाहिँ गर्ने त फेरि? गाडी के अब किनिदिँदैछन् दाताहरूले, अनि के म होइन के अरे म सफारीमै हिँड्छु त भन्नु भएन नि त है, गाडी किनिदिने भइसके। यो चाहिँ फेरि मैले हाम्रो अध्यक्षज्यूकै उसबाट सुनेको छु।
तपाईँहरूले नि सर यो चन्दा आयो ठिक छ, त्यसमा कसैको आरिस होइन, तर त्यो चन्दा रकमलाई चाहिँ कम्तीमा खातामा राखेर अडिट गराएको भए हुन्थ्यो भन्ने कुरो छ।
होइन, अडिट त भइराखेको छ भन्ने सुन्छु म।
अब गर्नुभयो भने को नि कि अहिले चाहिँ क्युआर पनि पठाएको देख्छु, पहिला त सबै कापीमा लेख्थ्यो नि, त्यो त भ्रष्टाचारै हो नि सर।
होइन, कापीमा लेखेर त्यो के अरे उसमा नत्र त त्यो उसलाई अडिटरले पनि त अप्ठ्यारो त पार्थ्यो होला नि त फेरि।
खै अडिट रिपोर्ट देखाउनु त कहीँ भेटिनँ मैले त्यो त तपाईँहरूको
होइन, त्यो अब हाम्रो मामा श्रीलाई म सोधिरहन्छु, दत्त मामालाई, एकदम चुस्त चुस्त दुरुस्त छ भन्नुभएको छ होइन।
खोइ देखाउनुहुन्न, यति छ भन्नुहुन्छ, ल्याउन भन्दा दिनुहुन्न, कहिले दिनुभएको छैन कागज।
म त अब फेरि यस्तो होला नि त, तपाईँलाई भन्दा पनि उहाँ अडिटरलाई दिने, अडिटले पास गरिदिइसकेको छ होइन, बिना उसको त गरेन होला पक्कै पनि।
त्यो त यत्रो समय भइसक्यो
अब त्यो भएकोले त्यस्तो चाहिँ नहुनु पर्ने हो।
भनेपछि तपाईँ हर्कजीको दास चाहिँ होइन,
म त दास चाहिँ म कसैको पनि होइन फेरि,
अरू चाहिँ हो, तपाईँ होइन।
हुनसक्छ होइन, अरूको चाहिँ
तपाईँलाई त्यो हर्कजीले जसरी त्यो हान भन्दा हान्ने, रोक भन्दा रोक्ने बनाउनुहुन्छ नि, देख्नुहुन्छ नि, सरसल्लाह हुँदैन, उहाँलाई जे चल्यो त्यो चल्छ नि उहाँको पारा।
होइन, त्यो चाहिँ छ उहाँको होइन, त्यो चाहिँ त्यहाँ भइराखेका साथीहरूलाई नि प्रायः थाहा हुँदो रहेनछ, तर उहाँले जानकारी त गराउनुहुन्छ होइन, उहाँको सुनिर्णय छ है। अब उहाँलाई त्यही तरिकाले चलिराख्नु भएको छ, ठिकै पनि हो। अब तर यस्ता कुराहरूमा पनि अब त चुनाव लड्दै गर्दा के भन्दा सुरक्षा दृष्टिकोणले यसरी चाहिँ गर्नु हुँदैन होइन, निर्धारित समयमा त्यो कार्यक्रम गर्नुपर्छ, कहाँ गर्ने हो त्यो सबै कुराको थाहा हुनुपर्छ भनेर चाहिँ अब हामी सरसल्लाह दिइराखेको छौँ है।
सर नि तपाईँ चाहिँ अब जेसुकै गरोस्, हर्कजी मेरो साथी नै हो, हर्कजीले जेसुकै गरोस्, आखिर म सांसद बनि नै हाल्छु समानुपातिकबाट, हाम्रो भोट राम्रै आउँछ भनेर जे जे छ नि तपाईँहरूको बिचमा पार्टीभित्रको व्यथितिहरू चुप लाएर बस्ने होइन सर? तपाईँलाई खासै उहाँले केही पनि भन्नु पनि हुन्न, साथी भनिहाल्नुहुन्छ,
होइन, यो चाहिँ म बस्दिनँ। म त आज यो श्रम संस्कृतिमा अब म किन जोडिनुपर्छ भने यदि व्यथिति भइहाल्यो, कसैले गरिहाल्यो भने पनि अरूले त ल्याउने मैले छाँटकाट देखेको छुइनँ, त्यही कारणले पनि अब म श्रम संस्कृति पार्टीभित्र हुनुपर्छ,
तपाईँको भाषामा खबरदारी गर्नुहुन्छ,
खबरदारी गरि नै रहन्छु, चाहे जेसुकै गर्नुहोस् होइन, तर त्यसको लागि म छु।
चाहे पार्टीबाट निस्किनु नि किन नपरोस्। त्यसो भए नि सर बालेन रवि र के अरे बालेन रवि र कुलमानको विरोध नगर्नुहोस् भन्नु त ल सक्नुहुन्छ?
होइन, यो चाहिँ विरोध भन्दा पनि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
जसलाई पनि आरोप लगाइदिइहाल्नुहुन्छ नि, यो के खले हो क्या, यो प्रमाण नचाहिने
जस्तो मैले अहिले समीरजीलाई भने नि त, मैले पनि उहाँलाई लगाएको आरोप होइन क्या, त्यो तपाईँलाई लागेको आरोप छ, त्यसको खण्डन पुष्टि गर्नुहोस् भने नि त। अब जस्तो हाम्रो पार्टीको अध्यक्षले कुलमानजीलाई भन्नुभयो, रविजीलाई भन्नुभयो होइन, अथवा बालेनलाई, त्यो लागेर भनौँ न त्यहाँ अलिकति निकटता देखेर भनेको हो नि त।
होइन। सुदनलाई पनि छोड्नु भएन, जब सुदनले क्यान्डिडेट फिर्ता गर्यो अनि मात्रै धन्यवाद दिनुभयो। उहाँको विरुद्धमा अलिकति कोही आयो भने त उहाँलाई त माफिया बनाइदिइहाल्ने, एजेन्ट बनाइदिइहाल्ने रहेछ कि बानी उहाँको, यो छोड्नुपर्छ पर्दैन।
होइन, त्यति साह्रो पनि होइन, तर उहाँले कुलमानजीहरूलाई भनेको चाहिँ एमसिसीको धारणाबारे मात्रै सोधेको हो होइन।
सुदनलाई पनि भन्यो, हुँदा हुँदा मनोजजीलाई पनि हेर्नु त उहाँको विरुद्ध उहाँ क्यान्डिडेट उठेपछि
होइन, विरोधीलाई चाहिँ फेरि जताउ मात्रै गरेर त जानु पनि भएन नि त।
मनोज भट्टराई कालो धन ल्याएर, मनोज भट्टराईले कालो धन ल्याएरै घर र गाडी किनेको हो त उहाँले।
यता सुन्नुहोस् है त, कालो होइन, यता सुन्नुहोस् है त, यता सुन्नुहोस्, उहाँ के अरे तपाईँको मनोज भट्टराईको बारेमा त अब चुनावमा त कुरा आउँदो रहेछ नि त।
तपाईँको अध्यक्षज्यू हर्क साम्पाङले भन्नुभएको छ यो खुल्ला चुनौती दिनुहुन्छ
मनोज भट्टराईका त्यो के अरे ब्याजका साथीहरूले पनि हिजो यसको केही थिएन होइन, अब उनीहरूकै भाषामा उ गर्दा त विविध खालको कुराहरू गरिरहेका छन् होइन। हिजै मात्रै त एउटा साथीले के भने त्यसको के थियो, मलाई ओ अर्काकोमा गोरु जोती हलो जोती हिँड्थ्यो, अनि उसकै साथी त्यहाँ एकजना मैले भेटेँ होइन, उनीहरू सँगै हुर्केको साथी, एसएलसीमा 3 खेप फेल भएर लास्टमा कम्पार्ट पाएर पास गरेको होइन, अनि उसको बाउ छोरा हलो जोतेर हिँडे, अर्काको उसमा गरिराखेको, कसरी कसरी राताराती यो काठमाडौँ गएर आयो भनिसकेपछि त अब उसको साथीहरूले भनेकै मैले भनेँ भने म चिन्दिनँ भने, अध्यक्ष भएको कारणले चिन्छु, त्योभन्दा अगाडि चिन्दिनँ पनि थिएँ होइन, कसरी गर्नुभयो के गर्नुभयो, तर काठमाडौँ गएर चाहिँ उसले के गरेर कमायो त भन्ने कुरा पनि होला नि त होइन।
मनोजलाई, मनोज भट्टराईले
होला कसैले उसमाथि दया गर्यो होला, माया गर्यो होला होइन, उसले ठ्याक्कैसँगले कमाएर ल्याएको कुरा त होइन होला नि त, दुःख गरेर कमाएर ल्याएको कुरा त होइन होला होइन?
चिट्ठी परेको त्यसो
अब सायद हुनसक्छ र त रातारात मान्छे धनी भयो त, होइन? हिजो चाहिँ पर खोलाको छेउमा झुपडीमा अर्काको उसमा चाहिँ बसेर, मैले भनेको होइन है, यो अनर्थ नलागोस्।
तपाईँले होइन, तपाईँको अध्यक्ष हर्कजीले नि भन्नुभएको छ नि एउटा,
चुनाव बेला चाहिँ आउँदो रहेछ। हर्कजीले चाहिँ के भन्नुभयो भने तपाईँको के अरे इन्कम स्रोत चाहिँ के थियो त त्यसो भए?
त्यति मात्रै भन्नुभएको छैन। तपाईँको घर छाप्रोमा बस्नुहुन्थ्यो, 2 वर्ष काठमाडौँ बस्नुभयो, ठ्याक्कै तपाईँले भने जस्तै भन्नुभएको छ कि।
हो
अनि 2 वर्ष काठमाडौँबाट आएपछि कार र घर बङ्गाला कहाँबाट किन्नुभयो भन्नु।
हो त, त्यसको स्रोत चाहिँ के हो त भन्नुभएको हो नि त उहाँले। 2 वर्षैमा त त्यत्रो अथाह सम्पत्ति त कसैले पनि कमाउँदैन होला।
पूर्व माओवादी, अहिले साबिकको माओवादी हुनु, उहाँहरूको पनि तपाईँहरूमाथि गम्भीर प्रश्न छ, भिडियो पनि छ, स्ट्याटस पनि छ। माओवादीले चन्दा आतङ्क गरेर, हर्कजीले चन्दा आतङ्क गरेर हामीले लेबर क्याम्पमा लगेर कुटेको, त्यसपछि भागेर अफगानिस्तान गएको, यसको पनि इन्कम स्रोत, हर्कजीको इन्कम स्रोत के हो भनेर प्रश्न गरेको छ तपाईँमाथि।
अब यो चाहिँ के हो भन्दाखेरि यता सुन्नु त, हो हो होइन हो
यसले पनि व्यापार गरेको पनि होइन, एउटा गरेको प्र्याक्टिकल ल्याङ्ग्वेज सेन्टर, त्यो पनि घाटामा थियो, भाडा तिर्नु सकेको थिएन, व्यवसाय पनि गरेको देखिँदैन। कति राज्यलाई कर तिरेछ त हर्कले कमाएर, न जागिर खाएको हो, उहाँलाई पनि छ नि प्रश्न फेरि,
हो, यता सुन्नुहोस् है त, एउटा कुरा जुन यो आरोप लगाइएको छ नि, यता सुन्नु त, आरोप लगाइएको छ नि त, होइन? प्रश्न त हो।
त्यत्तिकै आरोप लगाइदिने।
यता सुन्नु न, उहाँलाई भाटे कारबाही गर्यो के गर्यो, चन्दा असुली गरेर चाहिँ यो गर्यो त्यो गर्यो भन्ने कुरा छ, होइन? त्यतिखेरका नेताहरू त कोही पनि मरेका त छैनन् होला, होइन? स्थानीय सरकार जितिसक्नु भयो यत्रो चलाएर फेरि अहिले के अरे प्रधानमन्त्री हुन्छु भनेर त्यो हिम्मत र साहसका साथ यो तयारी गर्दै हुनुहुन्छ। अनि त्यो त आरोप मात्रै लाउने कि पुष्टि गर्ने त? त्यसो भए पुष्टि गर्ने हो भने त उहाँले उम्मेदवारी दिने ठाउँ नहोला, फेरि त्यो गराउन सक्ने हिम्मत छ त यी के अरे यी माओवादी भनाउँदाहरूको? हिजो उनीहरूले पनि त गरेको त त्यही होला, फेरि चन्दा आतङ्कबाटै उनीहरूको पार्टी चलाएको हो त, होइन? अनि अर्कोलाई चाहिँ आरोप लाग्दैन।
हर्कजीले चन्दा आतङ्क गरेको होइन,
अब हो भने त पुष्टि गर्नु पर्यो नि त, हामीले भाटे कारबाही गऱ्यौँ, कहाँ गऱ्यौँ, के यो भनेर चाहिँ ठ्याक ठ्याक गरेर पुष्टि गर्नु नि त। त्यसो भए
सोधपुरले बोल्नु भएको छ त, कुट्ने मान्छे जिउँदैछ भन्नुभएको छ त।
जिउँदो मान्छे ल्याएर उ गर्नु त्यो सकिन्छ त, मुद्दा लाउँदा नि भयो नि त।
ए हर्कजीलाई हिजो चन्दा आतङ्क गर्यो भनेर कुट्ने मान्छेलाई ल्याएर बोल्यो भने तपाईँहरू पत्याउनुहुन्छ?
अब हो भन्छ अथवा त्यो के अरे प्रमाण पुर्याउँछ भने त होइन भन्ने त त्यसो भए त्यो त भन्नु भएन नि त। अनि त्यो त्यतिकै उसमा हावला म तपाईँले भन्नुभयो नि तपाईँ जेल जानुभयो अरे भन्नुभयो, यो कुरा हो। तर म जेल होइन है, म हिरासत बसेको मान्छे। म एउटा व्यापार गर्थेँ, व्यापार त्यस्तै डामाडोल हुँदै गर्दाखेरि विविध कारणले गर्दाखेरि म के अरे हिरासतसम्म बसेको मान्छे हो, होइन? तर म जेल बसेको त्यो उ गरेर आरोप त विविध विभिन्न खालको लाग्छ, होइन? तर त्यो चाहिँ हो, फेरि म होइन भन्दिनँ नि, फेरि त्यो हो।
त्यही त
म मान्छे मारेर, म बलात्कार गरेर यता त्यता गरेर गएको चाहिँ होइन, त्यस्तो आरोप होइन। हिजो मेरो व्यवसाय थियो, त्यो व्यवसाय विविध कारणले भनौँ न खस्केर जाँदा डामाडोल हुँदाखेरिको अवस्थाले चाहिँ म होइन आर्थिक क्राइसिसका कारणले चाहिँ म त्यहाँ गएको हुँ, होइन? त्यो त हो।
हर्कजीको इन्कम स्रोत के हो त? जागिर पनि खानु भएको छैन, व्यापार पनि गर्नु भएको छैन,
यता सुन्नुहोस् न, हर्कजीको इन्कम सोर्स त त्यतिखेर पनि उहाँ बाहिर नजाँदा पनि एउटा केही कन्सल्टेन्सी चलाएर मजाले टिचिङ गरेर बस्नुहुन्थ्यो अरे, त्यो पनि थियो होला, उसको गुजारा चलिराखेको थियो, होइन?
त्यो कन्सल्टेन्सी चलाउने साथीले घाटामा थियो भन्नुहुन्छ।
त्यतिको होइन, घाटामा होस् नाफामा होस् उहाँहरूले चलाइ त राख्नु भएको थियो नि त, त्यसलाई मान्ने कि नमान्ने? अनि के अरे त्योले अब म घर परिवार मेरो चल्दैन भन्ने उहाँ लागेपछि उहाँ अफगानिस्तान जानुभएछ, इराक पनि जानुभएछ, त्यो होइन।
माओवादीले कुटेर भागेको चाहिँ होइन अफगानिस्तान,
त्यो हो भने त पुष्टि गर्नु पर्दैन। अब अहिले माओवादीका साथीहरूको पुष्टि गर्नु पर्यो भने त हामीले नि खोज्यौँ भने त धेरै चिजहरू त्यहाँ ओगटेर बसेको देखिन्छ, होइन?
माओवादीले त्यही भन्नुभएको छ
त कतिलाई पीडा दिएर बसेको देखिन्छ, हामीले पनि त्यसले ल्याउन सक्छौँ होला नि त फेरि, है? अनि बित्थामा आरोप मात्रै लगाइदिने त्यो त भएन नि त। ल्याउनुहोस्, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हो, हिजो त्यही कारणले गर्दाखेरि उहाँ त्यसरी कारवाहीमा पर्नु भएको थियो भने ल्याउनुहोस् न त, अझै पनि प्रमाणसहित ल्याउनुहोस्, त्यो त छैन होला, स्वीकार्छौँ, होइन?
प्रमाणसहित, तपाईँहरू स्वीकार्नुहुन्छ। हस् त, समय र समाजको लागि धन्यवाद।
धन्यवाद।